नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। समय असाध्यै बलवान छ, त्यही समयलाई हामीले चिन्न सकेनौँ भने हामीलाई सजाय दिन्छ, तर त्यो समयको पच्चावलाई बुझ्न सकियो, चिन्न सकियो भने त्यही समयले हामीलाई आशीर्वाद दिन्छ। भदौ 23 र 24 गतेका अभूतपूर्ण घटनाहरू 23 अपेक्षित थियो, स्वस्फूर्त रूपमा थियो, तर जब दिन ढल्किँदै गयो त्यस पछाडिका परिदृश्यहरू आकलन अपेक्षा भन्दा विपरीततर्फ गए। त्यसैको दुष्परिणामस्वरूप 24 गते तात्कालीन सरकारको आत्मकेन्द्रितता र निरङ्कुशताका कारणले गर्दाखेरि देशले ठुलो क्षति बेहोर्नु पर्यो। तर त्यो एउटा यस्तो सकस थियो जो एउटा अँध्यारो रात पछाडिको उज्यालो जस्तो थियो, तर उज्यालो त भयो तर प्रकाशित भइसकेको छैन। यो आन्दोलनले राप दियो, ताप दियो, तर प्रदीप गिरीकै शब्दमा प्रकाश भने दिइसकेको छैन। यही सन्दर्भमा यो काठमाडौँ केन्द्रित मात्रै थिएन, नेता केन्द्रित पनि थिएन, न त यसको मानक र प्राधिकारका रूपमा एउटा आह्वानकर्ता थियो। यही आन्दोलनका बीचमा पूर्वको मोरङबाट त्यस्ता दुईजना पात्रहरू उदाउनु भयो, प्रवेश दाहाल र टिकाराम लिम्बू। उहाँहरू अहिले यो अभियान र आन्दोलन पश्चात, विद्रोह पश्चात काठमाडौँमै केन्द्रित हुनुहुन्छ। राष्ट्रपतिले आह्वान गर्नुभएको जेनजी पुस्ताको सहभागितामा पनि सहभागी हुनुभएको छ। यो आन्दोलन कहाँ छ, उहाँहरू कहाँ हुनुहुन्छ, यही विषयमा हामी संवाद गर्दैछौँ। स्वागत छ दुवैजनालाई।
नमस्कार।
प्रवेशजीलाई सबभन्दा सुरुमा सार्वजनिक एउटा मञ्चमा गरिएको तपाईँको बडा गगनभेदी, चर्को, जुझारू र जोसिलो भाषणबाट सबैले चिन्नुभयो र यो सम्भवतः जेनजी आन्दोलनको एउटा आशलाग्दो पात्रका रूपमा धेरैले हेर्नु भएको छ। कहाँ पुग्यो अहिले आन्दोलन चाहिँ?
आन्दोलन कहाँ पुग्यो भन्दा पनि यतिखेर सरकार बनिसकेको छ र यतिखेर यो आन्दोलनलाई अब हामी संस्थागत गरेर जनताका माग र पपुलर म्यान्डेट जे जनताले बोलेका छन् ती जनताका माग र एजेन्डालाई हामी पारित गर्नुपर्छ अथवा यी कुराहरूलाई पास गराउनुपर्छ भनेर हामी लागि परेका छौँ।
तपाईँहरू दुईजना चाहिँ पढाइ पनि सँगै, घर पनि सँगै, होइन? लेटाङको होइन दुवैजना?
होइन, उहाँ लेटाङको, म खोटाङको।
खोटाङको, ए लेटाङ र खोटाङ अनुप्रास पनि मिल्यो, तर तपाईँहरू पढ्नु पनि सँगै हुन्छ, बस्नु पनि सँगै हुनुहुन्छ।
भन्दा फरक परेन, बस्नु नि सँगै बस्छ।
कहाँ पुर्याउनु भयो टिकारामजी आन्दोलन?
आन्दोलन धेरै ठाउँमा राम्रो किसिमको भइसकेको छ, केही कुराहरू बाँकी छन्। त्यो भनेको अब यो आन्दोलनलाई कसरी दिशानिर्देश गर्ने भन्ने कुरा बाँकी छ, यसलाई संस्थागत गर्ने भन्ने विषय बाँकी छ र जनताको माग र देशको आवश्यकतालाई सम्बोधन गर्नुपर्ने बाँकी छ।
के हो जनताको माग भनेर चाहिँ के के रहेछ तपाईँहरूले बुझेको जनताको माग?
जनताको माग भनेको सुशासन, न्याय, भ्रष्टाचार उन्मुख राष्ट्र, नातावाद कृपावादको अन्त्य र अहिले प्रत्यक्ष कार्यकारीको कुराहरू।
प्रवेशजी, कुन सपनाबाट, कुन उद्वेलनबाट तपाईँहरू आन्दोलनमा आउनुभएको थियो?
यस्तो छ, आन्दोलनको सपना भन्दा पनि हामी चाहिँ प्रायः कोठाभाडा बस्ने मान्छे, विराटनगरको त्यो सहर र विकसित समाज, हाम्रो गाउँमा हामी त गाउँमा हुर्केका मान्छे, ऊ लेटाङमा हुर्केको, म खोटाङमा हुर्केका मान्छे। हाम्रो त्यो गाउँ र बस्तीका समाजमा देखेका ती व्यथिति, कमजोरीपना, विडम्बना, अत्याचार, अन्याय, दमन, विकासमा भएको अवहेलना जस्ता कुराहरू हामीले देखिसकेपछि यो आन्दोलनबाट केही न केही सुशासन आउँछ र केही न केही हुन्छ, सरकार स्थिर बन्छ। मतलब बिहान एउटा सरकार भोलिपल्ट अर्को सरकार भन्ने भन्दा पनि एउटा स्थिर सरकार बनोस्, एउटा समाजमा चाहेको जनताले चाहेको म्यान्डेट र जनताले चाहे अनुसारको समाज र देश बनोस्, ताकि यो मुलुक स्वतन्त्र, मतलब स्वतन्त्र त राज्य हो, तर कसैको दबाब र करकापमा बरु अभावमा बाँच्न पाइयोस् तर दबाब र करकापमा बाँच्न नपरोस् भन्ने तरिकाले हामीले आन्दोलन गरे हो। त्यो हुँदा हामीले आन्दोलन गर्नुको मुख्य एजेन्डा नै के हो भने एउटा भ्रष्टाचार मुक्त समाज, सुशासन। हाम्रा युवा दाजुभाइहरूले, हामी पढ्दै गरेका युवाहरू, जो पढ्दै गरेका युवाहरू र विदेशमा भएका युवाहरू पनि भोलिका दिनमा फर्केर आउने वातावरण सिर्जना होस्, यही जल, जमिन, जडीबुटी जस्ता कुराहरूको सही सदुपयोग गरेर मुलुकको निर्माण गर्न सकियोस् भन्ने भावनाले एउटा साधारण तरिकाले हेर्दाखेरि सर्वसाधारण जनताको नजरियाबाट हेरेरै आन्दोलन सुरुवात गरेको हो। र यो आन्दोलनमा हामी के भन्न चाहन्छौँ भने यो आन्दोलनलाई वास्तविक नेपाली जनताले चाहेको परिवर्तन के हो भन्ने तर्फबाट हामीले निहालेर आन्दोलन सुरुवात गरे हो। आन्दोलन सुरुवात त नेपाली जनता साराले जेन्जी पुस्ताको आह्वानमा आन्दोलन भयो र यो आन्दोलन गर्दै गर्दा एउटाले आह्वान गरेको आन्दोलन पनि होइन, व्यक्तिले आन्दोलन गरेको आह्वान थियो भनेदेखि यही नेता हो, यही हो भन्ने कुरा हुन सक्थ्यो। तर अब बिच बिचमा जेन्जीहरू निस्किरहेका छन् भन्ने कुरा पनि समाचारमा आइरहेको छ। यो एउटा उमेर पुस्ता हो, उमेर पुस्ताले चाहेको, तर एउटा यस्तो पनि भयो, यो उमेर पुस्ताले अब यो आन्दोलनलाई संस्थागत गर्नेतर्फ लाग्नुपर्छ। यदि यो आन्दोलन संस्थागत गर्नेतर्फ लागिएन भने जनताले चाहेको र मुलुकले चाहेको यो उमेर पुस्ताप्रतिको विश्वास र दृढता घटेर जानेछ। त्यो हुँदा हामी अहिले सकेसम्म यो आन्दोलनलाई संस्थागत गरेर आन्दोलनलाई म्यान्डेट प्राप्त गर्नका निम्ति हामी लागि परेका छौँ। र अहिलेको परिस्थितिलाई हेर्दाखेरि हामीले अब आउने नयाँ पुस्ता र अब आउने नयाँ दिन चाहिँ समयले बताउनेछ र हामीले गरेका गृह कार्य र कामले बताउनेछ भन्नेतर्फ हामी लाग्छौँ।
प्रवेशीले भने जस्तो अहिलेको सबैभन्दा मूल प्रश्न के हो भने कुनै पनि विषयबाट यति छिटो त्यो मुद्दा स्थापित हुन्छ, तर त्यो मुद्दा कसको हो भन्ने त्यसको स्वामित्वका लागि हानथाप हुन्छ। अहिले तपाईँहरू जस्ता दसौँ होइन, सयौँ होइन, हजारौँले यसमा माग दाबी गरेका छन्। संस्थागत रूपमै पनि 10-15 वटा भन्दा बढी जेनजी समूहहरू छन् र हामी आधिकारिक हौँ भन्दैछन्। वास्तवमा कुन आधिकारिक संस्था हो अथवा के हो?
यसो हो, यो आधिकारिकको कुरा गर्दै गर्दाखेरि यो जेनजी पुस्ताको मुद्दा हो, जेनजी पुस्ताको मात्रै नभएर देशको मुद्दा हो। यो त्यो भन्ने कुरा आधिकारिक अझै पनि छैन, तर यति चाहिँ भन्न सकिन्छ सबै जेनजी पुस्ताहरूलाई समेटेर सहकार्य गरेर लगेर यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ र इनकेस यो आन्दोलनलाई संस्थागत गर्न सकिएन भने यसबाट ठुलो समस्याहरू उत्पन्न हुन सक्छ। त्यसैले गर्दा यो त्यो भन्नेतिर नजाउँ साथी हो, सबैजना मिलौँ, सहकार्य गरौँ र अगाडि बढौँ र देश र राष्ट्रियताको आवश्यकतालाई सम्बोधन हुने तरिकाले संस्थागत गर्नुपर्छ यो आन्दोलन।
एउटै हुन सक्ने सम्भावना र त्यो गुन्जाइस किन भएन भने जसले उत्तर दिनुभए पनि हुन्छ। तपाईँहरू प्रत्यक्ष कार्यकारीको कुरा गर्नुहुन्छ, त्यो संविधानको सीमाको कुरा आफ्नै ठाउँमा छ। सायद अब त्यो म्यान्डेट चाहिँ अब आउने चुनावले सायद ग्रहण गर्छ र त्यस पछाडि त्यसमा जाने भन्ने होला। कसैले सङ्घीयता निषेधको कुरा गर्छ होइन, कसैले अहिले भएकै संविधान नै ठिक छ भन्छ, कसैले यो संविधानलाई उन्नत बनाउनुपर्छ, अझ यसलाई संशोधन गर्नुपर्छ भन्छ, कसैले चाहिँ अहिले भएको यो शासकीय स्वरूपदेखि लिएर अहिलेका धेरै कुराहरूलाई पुनरावलोकन गर्नुपर्छ भन्छ। अनि यी विभिन्न कुराहरू गर्नेहरू बिचमा कसरी एक हुन सकिन्छ र जसले भन्नुभयो भने
यस्तो छ, विभिन्न कुराहरू एक भन्दा पनि दिनानुदिन माग र एजेन्डाहरू थपिँदैछन्। दिनानुदिन माग र एजेन्डा थपिँदै गर्दा जनता पनि रणभुल्लामा छन्। तर वास्तवमा नेपाली जनताले चाहेको स्थिर सरकार हो, भ्रष्टाचार मुक्त समाज हो। सकेसम्म हामीले भनेको छ संविधानलाई परिमार्जन अथवा पुनर्लेखनका कुराहरू पनि छन्। यतिखेर यो आन्दोलनले जनताका माग र एजेन्डालाई सम्बोधन गर्न सकेन भने फेरि यतिको आन्दोलन हुँदैन। यो त सारा शहीद परिवार र सारा घाइतेहरूले देखेको सपना मुलुकको परिवर्तन हो। कोही व्यक्तिलाई, एउटा व्यक्तिलाई नेता जन्माउनका निम्ति होइन यो आन्दोलन। यो आन्दोलनले सकेसम्म नेपाली जनताको माग र एजेन्डालाई सम्बोधन गर्नुपर्छ। र यो आज हामीले सोचेको समाज, आज हामीले गरेका निर्णय, आज हामीले देखेको सपना, अब हामी अग्रगामी सोच, आउने परिवर्तन र आउने पुस्तान्तरण, मुलुकको परिवर्तनतर्फ सोच्नुपर्छ। र हामीले सकेसम्म अहिले पनि मैले हिजो पनि जे भनेको छु भोलि पनि त्यही हो, मेरा विचारहरू कहिले पनि म हडबडाउने पक्षमा छैन। तर आन्दोलनलाई संस्थागत गर्ने पक्षमा चाहिँ केही कुरामा कम्प्रोमाइज र केही कुरामा एडजस्ट गर्न सकिन्छ, तर जनताका माग र एजेन्डामा चाहिँ हामी कटिबद्ध रूपमा लाग्नुपर्छ र जनताका माग र एजेन्डा पुरा गर्नुपर्छ भन्ने कुरामा हामी।
शासकीय स्वरूपको तपाईँहरूले पैरवी गर्नुभएको छ नि, त्यसलाई अलिक प्रश्न पार्नु न।
शासकीय स्वरूप यस्तो छ, शासकीय स्वरूप जनताको पपुलर म्यान्डेट चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर माग उठिरहेको छ, ताकि स्थिर सरकार भयो भने सुशासन, भ्रष्टाचार मुक्त समाज। आज बिहान एउटा सरकार छ, भोलि अर्कै सरकार भइसकेपछि नीतिहरू दिनानुदिन चेन्ज हुन्छन्, पद्धतिहरू दिनानुदिन चेन्ज हुन खोज्छन्। हामीले बनाएको सिस्टमले त्यहाँनिर बसेर आज त्यो व्यक्ति को आउँछ भन्दा पनि त्यो सिस्टम कस्तो बन्छ भन्ने कुरामा हामी लाग्नुपर्ने कुरा हुन्छ।
शासकीय स्वरूपको कुरामा एउटा अलिकति जोड्न चाहन्छु। धेरैले भन्नुभएको थियो एक्जिक्युटिभ पावर भयो भने एकदम अटोक्रेटिक होला, टोटालिटेरियन होला भन्ने कुरा छ। त त्यसो हुन नदिनुको लागि हामीले संविधानमा केही कुराहरू थप्नुपर्छ जसले उहाँलाई निरङ्कुश हुनबाट चाहिँ रोक्नुपर्छ भन्न चाहन्छु शासकीय स्वरूपको कुरामा।
र फेरि नेपाल जस्तो भू रणनीतिक रूपमा अवस्थित ठाउँमा होइन, उत्तरको चीन, दक्षिणको भारत, अर्थतन्त्रमा दोस्रो, यो पाँचौँ, जनसङ्ख्या पहिलो र दोस्रो, सामरिक रूपमा पनि यिनीहरू आणविक शक्ति सम्पन्न देश, पश्चिमको उस्तै चासो छ होइन। त्यो बिचमा अहिले भएको यत्रा दलहरूका बिचमा त नियन्त्रित अस्थिरता विदेशीहरूले गर्न सकिरहेका छन् भनिरहँदा एउटा व्यक्तिमा शक्ति केन्द्रित भएर त्यो प्रत्यक्ष कार्यकारी भयो भने त्यस पछाडि त भोलि देशकै अस्तित्वमा एउटा व्यक्ति खराब भयो भने त्यसले त नामेट हुनसक्छ भन्ने संवेदनशीलतामा चाहिँ कति सचेत हुनुहुन्छ?
होइन, त्यो विषय मैले भनिसकेँ। केही कुराहरूमा संविधानमा उहाँको जुन शक्ति हुन्छ त्यो शक्तिलाई अलिकति घटाउनु पर्छ। जस्तै अहिले पनि नेपालको संविधान हामी देख्न सकिन्छ, जुन इम्पिचमेन्टका कुराहरू छन्, महाभियोगका कुरा, दुई तिहाईले है, त्यस्ता किसिमका कुराहरू राख्नुपर्छ त्यहाँ प्रोभिजन। र मैले एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो दुई छिमेकी राष्ट्रहरू चीन र भारत, दुई उदयमान राष्ट्रहरूलाई हामीले के को रूपमा हेर्नुपर्छ भने हामी दुईटा देशबिचको हामी पुल हो, हामी तरुलको रूपमा हेर्नु हुँदैन। उहाँहरूलाई हामी कसरी राख्ने भन्दाखेरि हामी पञ्चशीलको सिद्धान्तमा टेकेर बस्छौँ। असंलग्न परराष्ट्र नीति भन्ने नीतिहरू छ हामीसँग। त्यसैले गर्दा हामी दुई छिमेकी राष्ट्रहरूलाई एउटै किसिमको व्यवहार गर्नुपर्छ। त्यसबाट उहाँहरूले हामीलाई हस्तक्षेप गर्ने कुराहरू गर्नुहुन्न, उहाँहरूले हामीलाई बरु यो देशले कसरी राहत दिने, कसरी सहयोग गर्ने भन्नेतिर ध्यान दिनुपर्छ। र जो कार्यकारी प्रधानमन्त्री हुन्छ उहाँले पनि सबै देशलाई समान स्वरूप छिमेकीको रूपमा हेर्नुपर्छ।
यसमा केही थप्नुहुन्छ?
होइन, यस्तो छ, यसमा हामीले सकेसम्म सबैजनाले भनिरहेको कुरा के छ भने छिमेकी राष्ट्र शक्तिशाली छन् भनेर भन्दै गर्दा हामीले राख्ने त्यो नियम आज पनि त्यो नियमबद्धै रूपमा हो। आज हामी संविधान भनेर बसिरहेका छौँ, त्यसमा केही कुरा संशोधन गरेर केही कुरामा हामीले जनताले चाहेको म्यान्डेटलाई हामीले सकेसम्म पुरा गर्न सक्यौँ भने एक न एक तरिकाले मतलब कि संसद पनि त्यहाँ हुन्छ, राष्ट्रपति हुन्छ, सर्वोच्च अदालत हुन्छ। यस्ता विधि र पद्धति हुँदाखेरि त उहाँ अटोक्रेटिक हुनुहुन्छ भन्ने कुरामा त हामीले विश्वास गर्न सकिँदैन नि त।
तपाईँहरू एउटा कुरामा चाहिँ सुनिश्चित भइसक्नुभयो कि अहिलेकै शासकीय स्वरूप र यस्तै निर्वाचन पद्धति भयो होइन, प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा र समानुपातिक गरेर जुन 275 जनाको प्रतिनिधि सभा छ त्यसले प्रतिस्पर्धा गर्ने नयाँ दल हुन्, यिनै दल हुन्, त्यसले बहुमत आउँदैन र त्यो नआइसके पछाडि यस्तो किसिमको अस्थिरता निरन्तर हुन्छ। त्यसैले त्यसको विकल्पका रूपमा एउटा अङ्कुश, उत्तरदायित्व र जवाबदेहिता सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ हुनुपर्छ।
यसमा हाम्रो छ। तर यस्तो छ, यो अब हामीले हो यही कुरा भने हो। अब लगभग लगभग 3 वर्ष 4 वर्ष 3 वर्ष बित्यो, 3 वर्षमा 3टा सरकार बने, दुईटा सरकार बनिसके र प्रदेशका कुराहरू हेर्ने भने त्यही तरिकाको छ। मतलब एउटा बनिसकेपछि जसरी हामीले गाउँपालिका
प्रदेशको तपाईँ कुरा गर्नुहुन्छ भने यो पछिल्लो 3 वर्षमा सबैतिर गरेर 21वटा सरकार बनिसके।
हो अब जसरी स्थानीय सरकारमा हामीले कुरा गर्छौँ, स्थानीय सरकारको त 5 वर्षमा त काम गर्छन्, तर हामीले त्यो 5 वर्षसम्म एउटै व्यक्तिलाई अथवा एउटा हामीले जनताले चाहेको व्यक्तिलाई दिन सकिन्छ नि त। हामीले रुचाएको जनताले रुचाएको व्यक्तित्व भन्छ नि त। जनताले भोट हालिसकेपछि सारा जनताले, ताप्लेजुङको जनताले पनि हाल्न पायो, डडेलधुराको जनताले पनि भोट हाल्न पायो, मधेसको जनताले पनि हाल्न पायो, सोलुको जनताले पनि भोट हाल्न पायो। ताकि हामीले एउटा सांसद भनेर पठाएको व्यक्ति मन्त्री बन्नुभन्दा यही हो प्रधानमन्त्री भनेर भोट हाल्न पाए जनताले रुचाएको व्यक्तिले जित्ने थियो नि त। त्यो व्यक्ति त कसरी अटोक्रेटिक बन्न सक्छ? मतलब अटोक्रेटिक बन्न त बन्ला, तर त्यसमा नियम र पद्धतिले त बाँध्न सकिन्छ नि त। जे कुरालाई पनि नियम र पद्धतिले बाँध्ने हो नि त।
मैले त्यही भएर तपाईँहरूको यो माग छ, अर्काको यही माग छ, त्यसैले एकै भएर चाहिँ तपाईँहरू जान सक्नुहुन्न भन्न खोजेँ। जानुहोस्, शुभेच्छा छ, तर त्यो जान सक्ने अवस्था त्यही भएर देखिँदैन।
होइन, यस्तो छ, जान सक्ने अवस्था, सँगै जान सक्ने अवस्थामा के भन्छ भने केही कुराका माग र एजेन्डाहरू कसैले एडजस्ट गर्नुपर्ने हुन्छ, कसैले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ र हामी सँगै जानुपर्ने हुन्छ। र सँगै जानका निम्ति यो देश बन्छ भनेदेखि त सँगै जाँदाखेरि हामी नेपाली जनता एक हुँदाखेरि यो देश बन्ने कुरा हो नि त। को व्यक्ति एकातिर को व्यक्ति अर्कातिर भन्दा पनि नेपाली जनताले चाहेको मुद्दामा एकजुट बन्न सकेदेखि त मुलुक आफै बनिहाल्छ नि।
तपाईँहरूले गठन गर्नुभयो नि यो सरकार त, अहिले जुन सरकार बनाएको छ, तपाईँहरूले जसरी गठन गर्नुभएको थियो यो 1-1.5 महिनाको यसको काम गराइ हेर्दा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हो, हामीले गठन गरे। यस्तो छ, अहिलेको परिस्थितिमा हेर्दाखेरि छिटो डेलिभरी चाहिएको हो, तर अलिकति केही समय लाग्ला, राम्रै होला भन्ने हामी आशावादी हो। र हामीले के भन्न चाहन्छौँ भने अझै पनि हामी यो सरकारसँग समन्वयकारी भूमिका खेलेर यो सरकारलाई सघाएर चाहिँ हामी अघि बढ्न चाहन्छौँ।
केही गुनासाहरू, केही सुझावहरू?
केही गुनासा र केही सुझावहरू भन्दाखेरि अब जनताले चाहेका माग र एजेन्डालाई यो सरकारले पुरा गर्नुपर्छ। तर अब पुरा गर्दै गर्दा एउटा विवेकशील तरिकाले एउटा विवेकी पुरा गरेर कसरी हुन्छ, राजनीतिक दलसँग समन्वय गरेर अथवा जेनजीहरूसँग समन्वय गरेर एउटा के हुन्छ भने प्राय प्राय आन्दोलनको म्यान्डेट आज पुरा भएको छैन। यो आन्दोलनको जगमा बनेको सरकार भनिएको छ तर आन्दोलन संस्थागत भएको छैन। यदि यो आन्दोलन संस्थागत बन्यो भने यो आन्दोलन संस्थागत गर्नका निम्ति हामी लागि परेका छौँ। हामी सबैसँग समन्वय गरिरहेका छौँ। धेरैजना व्यक्तिहरूले प्रवेशद्वारहरू फरक फरक तरिकाले कहाँ कहाँ कुदिराख्नु भएको छ भनेर, तर हामी सबैसँग संवाद गरिरहेका छौँ। एउटै फोटाको फ्रेममा नदेखिए तापनि फोटाको फ्रेममा देखिँदैमा एकता हुँदैन। विचारमा एकता भयो भने चाहिँ एकता हो क्या। त्यो भएर विचार र एजेन्डामा एकता बनाउनका निम्ति सबैसँग समन्वयकारी भूमिका खेलिरहेका छौँ।
प्रवेशजीले भने जस्तै एकता छैन भन्नुहुन्छ नेपालीले, हाम्रो दाजुभाइ दिदीबहिनी, तर एकता छ एउटा कुरामा चाहिँ। आन्दोलन संस्थागत गर्ने भन्ने विषयमा आज लगभग लगभग 32-33 दिन काठमाडौँ कुद्दाखेरि सबैसँग लगभग लगभग कुरा मिलेको छ। यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ, नत्र भने यो सरकारको हैसियत हुँदैन। अहिले भन्छ नि what is the legal status of revolution भन्छ। यो क्रान्तिको वास्तवमा के छ त कानुनी हैसियत? यो क्रान्तिको कानुनी हैसियत केही छैन अहिले। यदि यो आन्दोलन संस्थागत नगर्ने हो भने सर्वोच्च अदालतमा रिट पढ्दै गर्दाखेरि यो सरकार ढल्ने अवस्था पनि छ।
सरकार ढल्ने, संसद पुनर्स्थापना हुने जुनसुकै गुन्जाइस छ नि।
हो, त्यसैले गर्दाखेरि त्यसो भएपछि यो क्रान्तिको अस्तित्व हुँदैन। यो क्रान्तिको अस्तित्व बनाउनका निम्ति सरकारसँग सहकार्य गरेर जेनजी पुस्ताहरूलाई बोलाएर समन्वयन भूमिका निर्वाह गरेर संवादको माध्यमबाट यो टुङ्गो लगाउनुपर्छ। हामीले विश्वका इतिहासहरू पनि हेर्न सक्छौँ, नेपालको इतिहास पनि हेर्न सक्छौँ, 2007 साल क्रान्ति हेर्न सक्छौँ, 2062-63 साल क्रान्ति हेर्नु, जसरी दिल्लीमा गएर 12 बुँदे सम्झौतामा टुङ्गियो। हामीले वर्ल्ड वार विश्वयुद्ध दोस्रो र तेस्रो कुराहरू पनि हेर्न सक्छौँ, प्रथम र दोस्रो। त्यसैले गर्दा यो कुरालाई ध्यान दिनुपर्छ भन्न चाहन्छु म सबैजनालाई।
आन्दोलनको संस्थागत भनेको चाहिँ के?
आन्दोलनको संस्थागत भन्ने विषय चाहिँ के हो भन्दाखेरि जेनजी पुस्ता, सरकार, राष्ट्रपति बीच वार्ता हुनुपर्छ। जेनजीको केही मागहरू छ, जेनजी मात्रै नेपाली जनताको माग छ, त्यो माग सम्बोधन हुने तरिकाले सम्झौता गर्नुपर्छ र यो जनआन्दोलनको, जनताले गरेको आन्दोलन जनआन्दोलनको रूपमा स्थापित गर्नुपर्छ र नेपाल राजपत्र किताबमा प्रकाशित गर्नुपर्छ।
तपाईँहरू अस्ति राष्ट्रपतिको आह्वानमा प्रधानमन्त्रीकै उपस्थितिमा सायद त्यसकै पहल होला जानुभएको थियो, तर त्यो त्यति निको सुनिएन नि त।
एकै दिनमा फुत्तै निष्कर्ष त निस्किँदैन। आन्दोलनकारीका माग र एजेन्डा त केही न केही त पुरा हुनुपर्छ। अझै पनि आन्दोलनको राप र ताप त छ। फुत्तै सरक्कै हुनका निम्ति त एउटै छलफलमै निष्कर्ष निस्किन्छ भनेर भन्दा पनि केही दिनको छलफलमा चाहिँ निष्कर्ष निस्किने हो नि त। केही न केही माग र एजेन्डा त पुरा हुनु पर्यो नि त।
बिहानले दिउँसोको कस्तो सङ्केत गर्यो त?
बिहान
झोक्किनुपर्ने अवस्था आयो त आन्दोलनकारीसँगै प्रधानमन्त्रीज्यू।
होइन झोकिनु पर्ने। अब प्रधानमन्त्रीज्यूको अलिकति स्वभावमा के हो त्यो हामीलाई त्यो त्यत्रो कुरा भएन। उहाँको स्वभाव एउटा नेचुरल पनि हुन्छ नि त, मान्छेको प्राकृतिक स्वभाव पनि आफ्नो कुन स्वभाव हुन्छ नि त त्यो। मतलब अब यो बिहानले दिउँसोको सङ्केत भन्दा पनि यतिखेर आन्दोलनले चाहिँ मुलुकको परिवर्तन गर्छ भन्ने कुरामा जनता आशावादी छन्, अझै पनि आशावादी छन्। र यो सरकारले यो आन्दोलनको जगमा बनेको सरकार र यो आन्दोलनको जगमा बनेको सरकार भन्नका निम्ति आन्दोलनकारीहरूसँग अझै हामी परिवर्तनकारी आन्दोलनकारी जे भनेर यो उमेर पुस्तालाई अहिले भन्न खोजिँदैछ, त्यो भनेका कुराहरूमा यो सरकारले यदि सौहार्दपूर्ण तरिकाले जेनजी पुस्ताहरूसँग सम्झौता गरेर यो आन्दोलन यसरी भएको र यो सरकार यसरी म्यान्डेट हुन्छ भनेर एउटा बनाउन सकियो भने यो सरकारका वैधानिक हुन्छ। होइन भनेदेखि त यो त साँच्चै भन्दाखेरि त वैधानिक त बनिहालेको छैन नि त। त्यो वैधानिक बनाउनका निम्ति आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर जुन दिन अघिल्लो दिन पनि हामीले पुऱ्याएका थियौँ एउटा एजेन्डा, त्यो एजेन्डा पुर्याउँदै गर्दा राष्ट्रपतिज्यूलाई बुझाइयो। तर भोलिपल्ट सरकारबाट आह्वान भएको बैठकमा हामी भित्र छिर्दै गर्दा भित्रको बैठक एउटा सौहार्दपूर्ण रूपमा राष्ट्रपतिज्यू हुनुभएको थियो भने अलिकति आन्दोलनकारी मतलब जेनजी पुस्ता पनि अलिकति संयमित हुनुपर्ने स्थिति।
संयमित हुन सकिन्छ।
संयमित त हामी संयमित राष्ट्रपति कार्यालयभित्र छिर्दा सबै संयमित नै हो, तर त्यो विषयवस्तुलाई विषयान्तर गर्ने परिस्थिति बन्ने थिएन। राष्ट्रपतिज्यू हुनुहुन्थ्यो भने हाम्रा माग र एजेन्डाहरू सरासरी कुरा हुन्थे र राष्ट्रपतिज्यूबाट के कुरा आउँथ्यो र प्रधानमन्त्री कार्यालय नेपाल सरकारबाट के कुरा आउँथ्यो र जेनजीहरूबाट के कुरा आउँथ्यो, निष्कर्षमा पुग्ने वातावरण सिर्जना हुन्थ्यो। तर वास्तवमा भन्ने हो भने त्यो परिस्थिति बन्न सकेन। धेरैजना व्यक्तिहरूले चुनावका लागि आह्वान गरेको भनेर भन्ने जस्तो भाषीय कुराहरू। तर आन्दोलनै संस्थागत नभइकन चुनावका लागि जेनजीहरूलाई आह्वान गरेको यसरी सघाउनु पर्यो भन्नुभन्दा पनि पहिले आन्दोलन संस्थागत गर्नका निम्ति अब बोलाउनुपर्छ राष्ट्रपति कार्यालयबाट र यो नेपाल सरकारबाट र नेपाली जनताले पनि दबाब दिनुपर्छ। आज धेरैजना व्यक्तिहरूले भनिराख्नु भएको छ यिनीहरू बोल्छन् मात्र गर्ने केही होइन भनिराख्नु भएको छ। हिजोका दिनबाट पनि त्यसै गरी वाक्क भएका नेपाली जनता आज पनि के हो परिस्थिति भन्न खोजिराख्नु भएको छ। हो, यो हामीलाई थाहा छ, तर हामीले नबोलिकन त गर्ने परिस्थिति बन्न सक्दैन। केही न केही कुराहरू त हामीले माग र एजेन्डा त राख्नुपर्छ। हो, यो परिस्थितिलाई निर्णयमा पुर्याउनका निम्ति यतिखेर अब नेपाली जनताले दबाब दिनुपर्छ र हामीले सम्झिनुपर्छ। आज साँच्चै भन्दा विदेशमा भएका युवाहरूले मलाई फोन गर्नुहुन्छ, के छ भाइ, कसो छ, प्रायः जेनजीहरूलाई फोन गर्नुहुन्छ होला जो जो नेतृत्व भनेर हिँड्यो। मैले चाहिँ भन्ने गरेको छ के भनेदेखि यो परिवर्तन हामीले आज गरेका माग र एजेन्डा र हामीले गरेका निर्णयहरूले भोलिका दिनमा मुलुकमा केही कुरामा पनि भोलिका दिनमा आउने परिस्थिति र पद्धतिमा फेरि पनि आन्दोलन गर्न नपरोस्। नेपालको इतिहासमा हेर्ने हो भने 2046 सालमा एउटा आन्दोलन भयो, फेरि 62 63मा 10-20 वर्ष 10 वर्षको जगमा मतलब त्यो आन्दोलन भइरहन्छ। तर एउटा स्थिर सरकार बनाउन सक्ने र एउटा नियम बाँध्न सक्ने हो भने, एउटा वास्तविक नेपाली जनताले चाहेको कडी बनाउन सक्ने हो भने त्यो कडीमा बसेर नेपाली जनताले एउटा आफ्ना कामहरू गर्न सक्ने भने सबै नेपाली जनतालाई राजनीति गर्न मन छ त। सबै नेपाली जनताले आर्थिक छ, राजनीतिक छ, कृषि छ, शिक्षा छ, स्वास्थ्य छ, यातायातका कुराहरू छन्, सम्पूर्ण कुरा। आज नेपाली जनताले मागेको के नै छ र? नेपाली जनताले मागेको केही पनि छैन। एउटा शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, खानेपानी मागिरहेछ। त्यो पहाडको बस्तीमा गाग्रीमा पानी बोक्नु परेको छ। कसैले अझै पनि सोलर बत्ती, टुकी बत्ती बाल्नुपर्ने परिस्थिति पनि छ गाउँ र बस्तीहरूमा। यो राजनीति साँच्चै भन्छु म त अझै म त गाउँको मान्छे हुँ। म अहिले मलाई सहरले 20, 25, 30, 35 दिनमा मलाई परिवर्तन गर्न सक्दैन। म 35, 21, 22 वर्ष गाउँमा हुर्केको युवा हुँ। त्यो गाउँको माग मतलब सारा नेपाली जनताको माग हो क्या। आज साँच्चै भन्दाखेरि जहिले तहिले आन्दोलन मतलब एउटा भुइँ मान्छेहरूले आन्दोलन गर्छन्, तर त्यो आन्दोलनलाई कब्जा गर्ने बेलामा एलिट वर्ग मतलब त्यो वर्गले कब्जा गर्न खोजिरहेको हुन्छ। त्यो भएको हुँदा राजनीति भन्ने कुरा सारा नेपाली जनताले चाहे जस्तो हुनुपर्छ। हामी राजनीति होइन, अब राजनीतिलाई सेवाको रूपमा, आजसम्म राजनीतिलाई पेसाको रूपमा हेरियो, तर त्यो पेसा होइन, अब सेवाको रूपमा हेरियोस् भन्ने कुरा हो। आजसम्म हाम्रो जनजीवन जे छ, जनताको जनजीवन सुधार्न हुन्जेल हाम्रो जनजीवन यस्तै रहन्छ। हाम्रा नेपाली दाजुभाइको जनजीवन, हामी नेपाली हो नि त, एउटा म पनि नेपाली जनता हो। मैले नेता भनेर मलाई कसैले पनि सम्बोधन नगर्नु भनेर भन्दा म तपाईँहरूको भाइ छोरो, दाजुभाइ, कसैको भतिजो, कसैको नाति पुस्ताको मान्छे, कसैको दाई पुस्ताको मान्छे, त्यो पुस्ताको मान्छेलाई मलाई त्यही तरिकाले मलाई भन्दाखेरि भइहाल्छ। त्यो हुँदा परिस्थिति नेपाली जनताले चाहेको माग र एजेन्डामा हामी अडिग रहन्छौँ। भोलिका दिनमा आउनुपर्ने परिस्थिति आज भर्खर हामीले भन्नुपर्छ, एकै दिन नै दुई दिनमा सबै कुरा परिवर्तन हुँदैन, तर केही हाम्रा सुरुवाती बिन्दुमा भएका कुराहरूले आउने पुस्तालाई गर्ने हो नि त, आउने समय निर्कोल गर्ने हो नि त। त्यो हुँदा हामीले चाहेको सुशासन, समाज मतलब भ्रष्टाचार मुक्त समाज, यस्ता कुराहरू गर्नका निम्ति आजैबाट नेपाली जनताले अब सुझाव सल्लाह कसरी हो, आज बौद्धिक टिमहरू कहाँ बस्नुभएको छ, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। बौद्धिक टिमहरूले पनि त एउटा न एउटा वास्तविक अब मुलुक यसरी जानुपर्छ भन्ने कुरा दिनु पर्यो होला नि त। वास्तविक नेपाली जनता नागरिक समाज भनेर कुदिराख्ने साथीहरूले पनि दिनु पर्यो होला नि त। राजनीतिक दलले पनि त यो नेपाल बन्न चाहोस् भन्ने नै होला नि त, कि राजनीतिक दलले चाहिँ नेपाल झन् द्वन्द्वमा जाओस् भन्ने त होइन होला। यी सम्पूर्ण कुराहरूले आज मुलुक यसरी जाँदाखेरि मुलुक यसरी राम्रो बन्छ भन्नेतर्फ सोच्नु पर्यो नि त नेपाली जनता। हिजो दुई तिहाईको बल बनेर नेपालको संविधान संशोधन गर्न बनेको सरकारले काम गर्न नसकेपछि नेपाली जनता सडकमा आएका हुन्। नेपाली जनता सडकमा आउँदै गर्दा ती नेपाली जनताको माग र एजेन्डाहरू आज सम्बोधन हुन सकेन भने कहिले सम्बोधन हुन्छ? फेरि जहिले तहिले द्वन्द्वमा जाने त होइन नि त। मैले अघि पनि भनेको छु, अभावमा बाँच्न सकिन्छ, करकापमा अभावमा बाँच्न सकिन्छ, तर दबाब र करकापमा बाँच्न सकिँदैन। आज नेपाली जनता दबाब र करकापमा बाँच्ने जस्तो परिस्थिति बनिरहेको थियो। त्यो भएको हुँदा हामीले बसाल्ने नियमहरू नेपाली जनताले चाहे बमोजिमको हुनुपर्छ भन्ने कुरा हो हाम्रो।
उहाँले बडा संवेदनशील ढङ्गबाट एउटा कुरा सपाट रूपमै राख्ने प्रयत्न गर्नुभयो कि त्यो के भने आन्दोलन गर्ने, विद्रोह गर्ने जहिले पनि भुइँ मान्छेहरू, तर तर खानेहरू चाहिँ तरमारा वर्गहरू। अहिले पनि त्यो झन्डै झन्डै सङ्केत देखिन खोजेको उहाँले चाहिँ त्यसलाई सङ्केत गर्नुभयो, त्यो चुनौती दिनुभयो। त्यो आँक दिएन भने भोलि हाइज्याक हुनसक्छ। हिजो पनि तपाईँको आन्दोलनका क्रममा जो आन्दोलनमा कहिल्यै नदेखिएको तर प्रधानमन्त्रीले शपथ ग्रहण गरिरहँदा शीतल निवासमा देखिएका पात्रहरू हत्कडी लगाउने अवस्था आइसक्यो। किनभने उनीहरू त पाँचौँ दसौँ ठाउँमा ठगीको आरोपमा लागेका रहेछन्, तर तिनै कहिले सिभिल एभिएसन अथोरिटीमा पुगेर कहिले नेपाल एयरलाइन्समा पुगेर डङ्क पिटिरहेका थिए होइन। त्यसैले यस्तो अवस्था नआओस् भन्नका लागि हिजो जसरी उहाँहरू राष्ट्रपति भवनमा वार्ता गरिरहँदा तपाईँहरूले शीतल निवास बाहिर खबरदारी गर्नुभयो नि, त्यो खबरदारी अझै पुगेन कि?
त्यो विषयमा सरकार पनि अलिकति संवेदनशील हुनुपर्छ भन्न चाहन्छु म। एउटा प्रदीप गिरीको शब्द पनि प्रयोग गर्न चाहन्छु म। क्षणिकको वेगले त्यो राप र ताप ल्याउन सक्छ तर प्रकाश ल्याउन सक्दैन। नेपाली जनताको माग साह्रै ठुलो पनि छैन। नेपाली जनताको माग भनेको त दसैँको तिहारको बेलामा टीका लगाउन पाइयोस् आफ्नो सन्तानहरूसँग, देशमै केही कुरा गर्न पाइयोस्, स्वास्थ्य शिक्षाहरू पाउँछोस् सबै नेपाली नागरिकहरू, कसै पनि पैसाको अभावले मृत्यु नहोस् र विदेश जानु परे पनि बाध्यताको कारण होइन, केही इच्छा र आकाङ्क्षाको कारणले जान पाइयोस् भन्ने किसिमका मात्रै नेपालीका माग। र प्रवेशजीले भन्नुभयो दबाब र करकापले होइन बाँच्नु नपरोस् भन्ने किसिमका हो। यो विषयमा अलिकति सरकार संवेदनशील हुने हो भने, जनताको यो माग र मुद्दाहरूलाई कार्यान्वयन गर्ने पक्षमा जाने हो भने, सुशासन र न्याय पारदर्शी र जवाबदेहिता हुने हो भने यो पुरा हुन धेरै समय लाग्दैन। र यही कुरालाई जोडेर अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने, डेमोक्रेसीको ब्युटी हो एउटा इलेक्सन, पेरियोडिक इलेक्सन। यो इलेक्सन सरकारले मात्रै चाहेर पनि हुँदैन, जेनजी पुस्ताले पनि चाहनु पर्यो, नेपाली नागरिकले चाहनु पर्यो र दलहरूले पनि चाहनु पर्यो विशेष गरी। र यो जुन किसिमले घोषणा गरिएको छ इलेक्सनको, यो घोषणा गरेर मात्रै इलेक्सन हुने होइन। यसलाई इलेक्सन हुन दिनुको निम्ति त जेनजी पुस्तासँग संवाद गर्नु पर्यो होला, दलका नेताहरू बोलाउनु पर्यो होला र जेनजी पुस्ताहरूको माग, नेपाली जनताको माग, देशको आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने विषयहरूको बारेमा सम्झौता गर्नु पर्यो होला। होला कति कुराहरू अहिलेको सरकारले गर्न नसक्ने कुरा पनि होला। संविधान संशोधनको विषय गम्भीर विषय हो, तर अहिलेको सरकारले पनि, अन्तरिम सरकारले पनि धेरै कुराहरू गर्न सक्ने कुराहरू छन्। त्यो कुरातिर तत्कालै सरकारले कार्यान्वयनतिर जानु पर्यो। यो नागरिकको सरकार हो, नागरिकको इच्छा आकाङ्क्षा अनुसार काम गर्नु पर्यो, विधिको शासनमा रहेर काम गर्नु पर्यो। ठुला माछा र सानो माछालाई एक किसिमको व्यवहार हुनु पर्यो भन्न चाहन्छु म।
हिजो दलहरूप्रति प्रश्न थियो, दलहरूको सरकार थियो, त्यसकै विरुद्ध विद्रोह भयो। आज त्यो प्रश्न गर्दा गर्दै तपाईँहरूले गठन गरेको सरकार उत्तर दिने ठाउँमा आइपुगेको छ। त्यसैले अब सरकारलाई आइपर्ने प्रश्नहरू र सँगसँगै उठेका प्रश्नहरूको उत्तर पनि दिनुपर्छ। अहिले कता कति सरकारको प्राथमिकता सरकारमा गएका मान्छेहरू र सरकारले सिफारिस गरेका वरिपरिका मान्छेहरूमा चाहिँ गैर सरकारी संस्थाहरूको दुर्गन्ध आइरहेको छ भनेर भनिरहेका छन् होइन। कता कति भूराजनीतिको यो सन्तुलनलाई यो सरकारले खलबल्याउने हो कि भन्ने खालका सन्देहका कुराहरू पनि आइरहेका छन्। त्यसको जिम्मेवार त तपाईँहरू पनि हुनुपर्ला, तपाईँहरूले गठन गरेको सरकार हो भने त।
जिम्मेवार हुनुपर्छ। जिम्मेवार किन हुनुपर्छ भने आन्दोलन गरिसकेपछि आन्दोलन गरेर बनाएको सरकारको जिम्मेवार आन्दोलनकारीहरू हुनुपर्छ। तर के हो भने जिम्मेवार बन्दै गर्दा सरकारले गर्नुपर्ने व्यवहार नेपाली जनताप्रति हुनुपर्छ र नेपाली जनताले बनाएको सरकार हो नि यो त नागरिक सरकार हो नि। यहाँनिर थोरै एक दुईजना आन्दोलनकारीले मात्र बनायो र नेपाली जनताले आन्दोलन गरे हो नि। आज त जेनजी जेनजी भनेर जेनजीलाई नै उ गर्न खोजिएको छ। कोही अघि तपाईँले जुन प्रश्न गर्नुभयो एनजिओ कहाँ कहाँ गएर थर्काउने धम्क्याउने, त्यो चाहेको होइन नि त। हामीले त समाज एकदम संयमित, एकदम सदाचार भाइचाराको सम्बन्ध होस्। आज नेकपा एमालेको, नेपाली काङ्ग्रेसको, नेकपा माओवादीको म मान्छे भनेर भन्नुभन्दा पनि म नेपाली नागरिक हुँ भनेर भन्न पाइयोस् भनेर आन्दोलन गरे हो नि त। हो, यो वास्तविकता आज हामीले हेर्दाखेरि के भने यो सरकार सधैँभरि अफेन्स गरेर पनि हुँदैन, डिफेन्स दिने बेलामा हामी छौँ। मतलब कि आरोप लाएर मात्र हुँदैन, आरोपको प्रत्यारोप पनि मतलब गर्न सक्नुपर्छ। त्यो गर्नका निम्ति जेनजीहरूमा के हो भने यो आन्दोलन संस्थागत गर्न सकिएन भने त भोलिका दिनमा नेपाली जनताले एउटा अहिले अर्कै शब्द युज हुन सक्छ, नेपाली जनताले प्रयोग गर्न सक्छ। त्यो युज मतलब कि नेपाली जनताले अब यहाँनिर धेरैजना व्यक्तिहरू धेरैतिरबाट के भनिरहनु भएको छ भने अब चुनाव आयो जेनजीहरू किन राजनीतिक दलतिर जाँदैनन् भनेर।
वास्तवमा त आन्दोलनै संस्थागत भएको छैन। आन्दोलनै यो सरकार वैधानिक रूपमा आन्दोलन संस्थागत गरेर एउटा राजपत्रमा राजपत्र प्रकाशित गर्न सकिएको भएदेखि जेनजीहरू पनि कसरी जाने भनेर छलफल बहसमा रहन्थ्यो होला। तर आन्दोलन साँच्चै भन्यो भने यो सरकारले अब सम्झौतातर्फ लानुपर्छ र यो आन्दोलनलाई भोलिका दिनमा सर्वोच्च, आज जुन तपाईँले प्रश्न गरिहाल्नुभयो, हिजो सभामुखज्यूले बोलाउनु भएछ, सभामुखज्यूले राजनीतिक दलका साथीहरूलाई बोलाउनु भएछ र बैठक बसाउनु भएछ। कोही साथीहरूले संसद पुनर्स्थापना हुनुपर्छ भन्नुभएछ, कोही साथीहरूले जेनजीकै मुद्दा बोकिदिनु भएछ। उहाँहरूलाई म भन्न चाहन्छु, नेपाली जनताले देखेको सपना राजनीतिक दलले देखेको छ कि छैन? यदि राजनीतिक दलले नेपाली जनताले देखेको सपना देख्न चाहँदैन भने किन राजनीतिक दल चाहियो? त्यसो हुँदा नेपाली जनताले देखेको सपनालाई राजनीतिक दलहरूले पनि सहजता निर्माण गर्नुपर्छ। आज नेपाली जनतालाई झन्झन विभाजित गरेर, जेनजीहरूलाई झन्झन विभाजित गर्नका निम्ति भित्रभित्रै तपाईँले अघि भन्नुभयो जो जेनजीहरू फाल्टा फाल्टै आयो भने यहाँ फाल्टा फाल्टै बनाउने कुरा भइरहेछ। आज वास्तवमा हामी भन्न चाहन्छौँ, जो कहीँबाट परिचालित छैन, आफ्ना माग र एजेन्डामा कटिबद्ध छ, त्यो मान्छेको बिहेभियर र नेचरमा कुनै पनि परिवर्तन आएको छैन। हिजो त्यो मान्छे जे बोल्दै थियो आज पनि त्यही बोल्दैछ। त्यसो हुँदा हामीले भन्नुपर्ने कुरा आज धेरैजना व्यक्तिहरूले के भन्छन् भने यो जेनजी पुस्ताले त आज देशै सङ्कटमा लाने पो हो कि भनेर पनि भनिरहेका छन्। तर जेनजीले बनाएको यो सरकार वास्तवमा भन्ने भने यो सरकारले अब काम गर्नुपर्छ। यो सरकारले कसैलाई निकाल्नुपर्ने भने निकाल्नुपर्छ, कसैलाई नियुक्ति गर्नुपर्ने भने नियुक्ति गर्नुपर्छ र नेपाली जनताप्रति सुशासनको सुरुवाती बिन्दु दिनुपर्छ। एकै दिनमा सुशासन हुँदैन, एकै दिनमा भ्रष्टाचारमुक्त समाज हुँदैन, तर सुरुवाती बिन्दुमा चाहिँ सहजतापूर्वक तरिकाले अगाडि बढ्यो भने केही नेपाली जनताले आशा गर्छन् र जेनजीहरूप्रति आशा गर्छन् र जेनजीहरूले बनाएको अथवा नेपाली जनताले बनाएको सरकारले नेपाली जनताप्रति आशा जगाउने काम गर्नुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ, हामी खबरदारी गर्छौँ। यही कुरा हो।
सरकारले पूर्णता पाएको छैन। कतिपयले चाहिँ घाइते अथवा शहीद परिवारका सदस्य र जेनजी मध्येकै कोही प्रतिनिधि पनि यो सरकारको अझ स्वामित्वका लागि उहाँहरू पनि सरकारमा जानुपर्छ भन्ने विषयमा तपाईँहरूको टिप्पणी के छ?
होइन, आवश्यक परो र जेनजीहरू अथवा नेपाली जनताले भन्यो भने कोही व्यक्ति त्यस्तो दाग नलागेको, एउटा सहजपूर्ण काम गर्न सक्ने, नेपाली जनतालाई सहजता दिलाउन सक्ने, नेपाली जनताले आशा राखेको बौद्धिक व्यक्ति, क्षमतावान, दक्षतावान, पपुलर होइन, पपुलरले पनि पपुलर त चाहियो होला, तर पपुलर भन्दा पनि एउटा नेपाली जनताप्रति आशा राखेको र नेपाली जनताप्रति काम बुझेको र नेपाली समाज, भूराजनीति सबै कुरा बुझेको मान्छे चाहिन्छ। त्यो मान्छे भयो भने नेपाली समाजले जेनजीभित्र त्यो छ भने जेनजीहरू जाँदा हुन्छ, हामी त्यो जानुहोस् भनेर हामी भन्छौँ, तर हामी नै मै जाने तै जाने भनेर चाहिँ हामी भन्दैनौँ।
तपाईँहरूको चाहिँ के छ दाबी यो विषयमा?
हाम्रो सरकार जाने भन्ने विषयमा हाम्रो दाबी छैन, तर कसै मान्छे भूराजनीतिक बुझेको छ, समाजको ज्ञान छ र कार्यान्वयन गर्ने क्षमता छ र योग्य व्यक्ति छ भने उहाँ जानुपर्छ र सरकारले पूर्णता दिएर जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्न चाहन्छु। तर एउटा शब्द फेरि प्रयोग गर्न चाहन्छु यहाँ, जस्तै अघि प्रवेशजीले भन्नुभयो डेमोक्रेटिक, कम्युनिजम, मोनार्की, जुनसुकै दल सङ्गठन भए पनि हामी नेपाली नागरिक हौँ। सबैभन्दा ठुलो कुरा देश हो, राष्ट्र हो, राष्ट्रियता हो, त्यसपछि हामी हो। सबैको एउटा कुरा चाहिँ मिल्छ। के कुरा मिल्छ भन्दाखेरि राष्ट्र बलियो हुनुपर्छ, समृद्धि हुनुपर्छ, सुशासन हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने विषय जेनजीको पनि यही माग हो। त्यसैले गर्दा म आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, टेबलमा बसौँ, वार्ता गरौँ, संवादको माध्यमबाट दिशानिर्देश गरौँ अबको समाजलाई, अँध्यारोबाट उज्यालोतिर लैजाउँ, निराशाबाट आशाको किरणको बत्ती बालौँ भन्न चाहन्छु म।
अहिले प्रारम्भिक रूपमा यो हुन त निष्कर्ष निस्किसकेका छैन। आन्दोलन कसरी भड्कियो, कसले बिथोलो भन्ने कुरामा चाहिँ सबभन्दा बिथोल्ने मध्येको को रहेछ भन्दा काठमाडौँमा जब 23 गते मध्याह्न 12:30 बज्दै थियो, कट्दै थियो, त्यति बेला 150-200 वटा चाहिँ बुलेट बाइकमा सवार भएर वाकी टक्कीबाट संवाद गर्दै भत्काउने फ्री टिबेट मुभमेन्टमा सहभागी भएको भनेर प्रहरीले नि, अरूले होइन, प्रहरीले नि अब सबभन्दा मुख्य भड्काउने उनीहरू हुन् भन्ने कुरा अब आउन थालिसकेको छ। यस्तो देख्दाखेरि तपाईँहरूलाई कतिको अमिलो महसुस हुन्छ?
यस्तो देख्दा यदि त्यस्तो हो भने अनुसन्धान गर्नुपर्छ।
होइन, अनुसन्धान गरेरै आएको प्रारम्भिक रिपोर्टको कुरा गरे।
प्रारम्भिक रिपोर्टबाट अनुसन्धानबाट आयो भने उहाँहरूलाई अनुसन्धान गर्नुपर्छ। यस्तो देख्दा ठिक छ, पक्राउ गर्नु एउटा हामीले चाहेको पनि हामी चाहिँ पक्राउ नपर्ने अर्को मात्र पक्राउ पर्ने भन्ने होइन, हामीले निषेध गर्न खोजेको होइन।
पक्राउ गरिसकेको छ त्यसका मुख्य मान्छेहरूलाई त।
पक्राउ गर्नु छ, हामीलाई नै पक्राउ गर्नुपर्ने, हामीलाई नै अनुसन्धान गर्नुपर्ने छ भने हामीलाई पनि अनुसन्धान गर्दा हुन्छ नि, हामीले पनि त्यस्तो गल्ती गरेका छौँ भने। तर के हो भने आन्दोलन अब यतिखेर यस्तो परिस्थितिमा बनेको छ, अब राजनीतिक चेन्ज गर्न खोजेको आन्दोलन हो नि त यो। त्यसो हुँदा यो राजनीतिक चेन्ज गर्न खोजेको आन्दोलनमा थोरै भड्काउ होला, थोरै के होला, तर त्यस्तो भन्दा पनि अब यो आन्दोलनलाई राजनीतिक आन्दोलन रूपमा मतलब कि 2046-48, 2062-63 तरिकाले यो आन्दोलनलाई संस्थागत गर्न सकियो भने केही हदसम्म सुधार आउला र त्यस्तो देखिनुमा हामीलाई अमिलोपना आउँछ। किनभने भित्र जहिले पनि एउटा न एउटा समूह काहीँ न काहीँ हुलहुज्जत हुन्छ आन्दोलनमा। यसै हो, दुई चार भाइको सल्लाह यो संवाद हो भनेदेखि ठिकै हो, तर आन्दोलन देशव्यापी रूपमा भएको आन्दोलनमा केही हुलहुज्जतले के हुन सक्छ, के हुन्छ, त्यसमा त अनुसन्धान गर्नुपर्छ भने अनुसन्धान गर्ने हो, तर थोरै रूपमा के हो वास्तविकता भन्ने कुरा पनि बुझाउनुपर्छ र नेपाली जनतालाई छर्लङ्ग बनाउनुपर्छ। यतिखेर सरकार नेपाल प्रहरीले गर्नुपर्छ, त्यो जेनजी अनुसन्धानमा छैन, नेपाल प्रहरी छ, नेपाल प्रहरीलाई जिम्मा दिनुपर्छ त्यो कुरा।
र तपाईँहरूले सँगसँगै अर्को के पनि आह्वान गर्नु पर्यो भने यो आन्दोलन पश्चात आन्दोलनका तपाईँहरू लगायत मैले धेरैजनासँग कुराकानी गरिसकेको छु यो बिचमा होइन, रक्षा बमदेखि लिएर आफै पत्र दिने पुरुषोत्तम यादवदेखि लिएर अनौपचारिक रूपमा पनि औपचारिक रूपमा पनि कसैले पनि हामी सरकारमा जानुपर्छ, हामीले लाभ पाउनुपर्छ भन्ने होइन। हिजो व्यथिति थियो भने अब थिति हुनुपर्छ, हिजो अरूले कुनै कुरा कब्जा गरेका थियो भने अहिले हामीले गर्नुपर्छ भन्ने छैन। तपाईँहरू जो वास्तविक रूपमा लाग्नु भएको छ, तर यही अभियानका क्रममा यसैलाई भजाएर शक्ति आर्जन गर्ने, विभिन्न ठाउँमा निःशुल्क रूपमा सेयर आह्वान गर्ने, अहिले सिन्धुपाल्चोकमा मात्रै 10वटा भन्दा धेरै जलविद्युत संरचनाहरूमा हामीलाई निःशुल्क 10% सेयर चाहिन्छ भन्ने दावी गर्न थालिसकेका छन्। त्यो फेरि तिनै राजनैतिक दलभित्रकै नाम चाहिँ जेनजी भन्ने शब्द राखेर अहिले दुरुपयोग भइरहेको छ। यसरी दुरुपयोग भइरहँदा त्यही नाममा विभिन्न सरकारी कार्यालय अरू कार्यालयमा गएर हामीलाई आरक्षण दिनु पर्यो, हामीलाई सिट पाउनु पर्यो, हुँदाहुँदा निजामती कर्मचारीमा समेत जेनजी को एउटा छुट्टै ट्रेड युनियन बनाउने जस्ता विकृतिहरू भित्रिन थालेका छन्। त्यसमा तपाईँहरूले कतिको खबरदारी गर्नुहुन्छ?
यस्तो हो के हो भन्दा ट्रेड युनियन जेनजीले बनाउनुपर्छ भनेर भन्छ भने को हो त्यो? वास्तवमा बाहिर निकाल्नुपर्छ ती मान्छेहरूलाई। वास्तवमा ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठनहरूले चाहिँ आज राजनीति गरेर सरकारलाई, विश्वविद्यालयलाई असहज महसुस बनाएको कारणले यस्ता विसङ्गति र व्यथिति हटाउनुपर्छ भनेर हामी लागि परेका हो। फेरि हामीले चाहिँ अर्को नयाँ शक्ति हामी पनि जुर्मुराउन चाहन्छौँ भन्न खोजेका होइन। यो आवश्यक परेछ भने नयाँ शक्ति पनि हुन्छ, तर के हो भन्दाखेरि यतिखेर चाहिँ हामीले चाहेको समाज चाहिँ कस्तो हो त भन्ने कुरा दिनु पर्यो नि त। हामीले त दङ्गा फसाद चाहेको होइन, हामी क्षमता र दक्षताका आधारमा जागिर खाने हो, हामी क्षमता र दक्षताका आधारमा आफ्नो पेसा चलाउने हो, आफ्नो व्यवसाय चलाउने हो, आफ्नो कृषि गर्ने हो, आफ्नो पढाइ गर्ने हो, आफ्नो के उद्योग धन्दा गर्ने हो, आफ्नो के गर्ने हो त्यो गर्ने हो नि त वास्तवमा त। तर यतिखेर जेनजी आन्दोलनको कुरा उठाएर यतिखेर फाइदा लुट्नेहरू लागि परेका छन्। तर त्यो लागि पर्नु एउटा न एउटा संवाद बिना वास्तवमा यतिखेर जेनजी उमेर पुस्तालाई नै कमजोर बनाउनका निम्ति, जेनजी उमेर पुस्ताहरूलाई नै छलकपटे मतलब त्यो भ्रम छर्नका निम्ति, भ्रम सिर्जना गर्नका निम्ति लागि परेका छन्। त्यस्ता मान्छेहरूलाई तपाईँहरू जस्ता पत्रकारहरूले सञ्चार मिडियाबाट हुन्छ कि नेपाली जनताबाट हुन्छ कि युवा साथीहरूबाट हुन्छ कि जेनजी पुस्ताबाटै हुन्छ कि खबरदारी गर्नुपर्छ, सुझाव दिनुपर्छ र भन्नुपर्छ।
त्यही खबरदारी त हो नि। हामीले राम्रो कुरालाई जहिले पनि प्रवर्धन गर्छौँ, तर त्यो गलत हुन थाल्यो भने हामीले खबरदारी गर्नुपर्छ। हिजो दललाई प्रश्न गर्ने अहिले नगर्ने भन्ने हुँदैन। प्रश्न सबैलाई गर्ने, तर पूर्वाग्रह रहित प्रश्न गर्नु पर्यो।
तर अहिले चाहिँ के भनेको छ भने कमजोर बनाउनका निम्ति स्वार्थ साधे जस्तो भित्रभित्रै तरिकाको मतलब केही न केही पूर्वाग्रह साधेर आज जेनजीहरूलाई कसैले कसैले कहाँनिर कसलाई पुनर्बहाली गर्नुपर्ने, कसलाई नियुक्ति गर्नुपर्ने भनेर कुहिरहेका छन्। तर वास्तवमा केही कुरामा दबाब दिनुपर्ने छ भने दबाब दिनुपर्छ। कुनै ठाउँमा कसैको राजीनामा माग्नुपर्ने छ भने राजीनामा माग्नु पनि पर्ने परिस्थिति बन्न सक्छ। तर के हो भने विधि र पद्धति अनुसार गर्नुपर्छ। र विधि र पद्धति के भनेदेखि हामीले एउटा राजनैतिक संरचना र एउटा नियम प्रणालीहरू हामीले सुधार्न सक्यौँ भने भोलिका दिनमा त्यही संरचनामा बसेर काम गर्न सकिन्छ। त्यो राजनीति भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, आज राजनीति भन्ने कुरा चाहिँ एउटा राजनीति मात्र हो, राजनीति त के हो र भने जस्तो एउटा राजनीति भन्ने कुरा यो देशको सुधार गर्ने पक्ष हो। राजनीतिलाई कसैले पनि एउटा कमाउने भाँडो बनाए, पेसा बनाए, त्यसलाई रोजगारी बनाए, त्यो भएर आज राजनीतिबाट वितृष्णा भयो। हामीले हिजोका दिनमा पनि हामी केही न केही चेतना छरेकै मान्छे हो। आज फुत्तै आएर काठमाडौँमा दुई चारवटा भाषण दिएर मात्र होइन, हामी गाउँ स्तरमा गएर गरेका हौँ। हाम्रो दिप्रुङ जुइजुम्बा गाउँपालिका, हाम्रो इलाममा गरेका छौँ, हाम्रो टिमले लेटाङतिर हामीले गरेका छौँ, हामीले विराटनगरमा। हामी के चाहेको भने सुशासन, भ्रष्टाचार मुक्त समाज, खबरदारी भनेर हामी अगाडि बढिरहेको मान्छे हौँ। त्यसो हुँदा हामीले भन्न चाहेको र गर्न चाहेको समाज नेपाली जनताले चाहे बमोजिमको हो, तर केही व्यक्ति केही हुलहुज्जतले चाहे जस्तो चाहिँ होइन।
टिकारामजी केही थप्दै हुनुहुन्छ?
प्रवेशजीले भन्नुभएको जस्तै टक्क आज हामीलाई मिडियामा देखियो, तर हामीले आज मात्रै होइन, विगत 3-4 वर्ष अगाडिदेखि नै हामीले समाजमा केही दिन सकिन्छ होला योगदान भनेर हामी लागि परेको छौँ। आज म सम्झिनु पनि चाहन्छु ती मेरा मित्रहरूलाई। प्रवेशजी हुनुहुन्थ्यो, फर्स्टचोटि म विश्वविद्यालय टेक्दै गर्दाखेरि आयुष बराल हुन्थ्यो झापादेखि, कुशल भट्टराई हुन्थ्यो, विमन राई हुनुहुन्थ्यो र अरू पनि साथीहरू छन् नाम, सबैजना मिलेर एउटा गैर नाफामूलक संस्था सिडिओमा दर्ता गरेर समाज परिवर्तनका निम्ति, समाजमा न्यायको निम्ति, कानुनी शासन विधि र लोकतान्त्रिक मूल्य मान्यताका सिद्धान्त राम्रा पक्षहरूका निम्ति हामीले निरन्तर बहस चलाएका थियौँ, काम गरेका थियौँ। भर्खरै हिजोअस्ति भोजपुर रामप्रसाद राई गाउँपालिकामा सङ्घीय नमुना युवा सांसद 2 दिवसीय कार्यक्रम गरेको थियौँ। सांसदहरूले कसरी कुरा बोल्नुपर्छ, कसरी जनताको आवाज उठाउनुपर्छ, शून्य समयमा कसरी बोल्ने, विशेष समयमा कसरी बोल्ने, सैद्धान्तिक छलफलहरू कसरी गर्ने भन्ने विषयमा गरेको थियौँ। पालिकाको सहयोगमा विराटनगरमा गरेको थियौँ, लेटाङमा गरेको थियौँ, विविध स्कुलहरूमा गरेको थियौँ र यसरी हामी निरन्तर काम गरिरहेको थियौँ हिजोको दिनमा। तर हिजोका ती हाम्रा कामहरू सायद सबै नेपाली समाजले देखिएन होला, त देख्नुपर्छ भनेर हामीले गरेको थिएनौँ। देशको परिवर्तनको निम्ति, विधिको शासनको निम्ति गरेको थियौँ। भोलि पनि निरन्तर गर्न चाहन्छौँ यो विषयहरू हामी। हाम्रो संस्थाको नाम समृद्ध युवा समाज नेपाल छ, त्यसको संस्थापक हामी नै हो।
यो आन्दोलनका बिचमा तपाईँको भाषणको कला, तपाईँको आवाज र लवजले धेरैले चाहिँ यो मदन भण्डारीको पुनर्जन्म भएछ कि भनेर हौस्याइरहेछन्, सुन्नुभएको छ नि? कस्तो लागिरहेछ तपाईँलाई?
होइन, त्यो हौसाउनु ठिकै हो। अब जनताले हौसाउन पाउँछन्, कसैलाई कसैले तुलना गरौँ भन्दैमा हामी नै मै हौँ भनेर घमण्ड गर्नु हुँदैन। प्रवेश दाहाल प्रवेश दाहालै हो, हामी प्रवेश दाहाल प्रवेश दाहालै हो र प्रवेश दाहाल नेपाली जनताप्रति, नेपाली दाजुभाइप्रति, दिदीबहिनीप्रति समर्पित छ र यो देशप्रति समर्पित छ। कसले कहाँ हौस्याउँछ भनेर त्यतिसम्म पनि माथि उक्सिहाल्ने पद्धतिको मान्छे होइन। लगभग लगभग म 73-74 सालदेखि त्यसरी नै खबरदारी गर्नुपर्छ भनेर हिँडिराखेको मान्छे हो। म सानैदेखि पढ्दैखेरि पनि मेरो वाककला मैले काहीँ ट्रेनिङ लिएको भन्ने छैन आजसम्म, कसैले मलाई सिकाएको होइन। म वास्तवमा हामी कुनै कुनै बेला शहीदहरूलाई सम्झेर हामी लगभग सँगै हिँड्ने साथीहरू पुष्पलाल चोकदेखि लिएर विभिन्न ठाउँमा विश्वविद्यालयका प्राङ्गणहरूमा स्वतन्त्र तरिकाले शहीदहरूलाई कहिले सम्झिने, कहिले इतिहासका दिनहरूलाई सम्झेर हामी कार्यक्रम गर्दै गर्दै हिँडिरहेको मान्छे हो। हामीलाई लाग्न सक्छ धेरैजना व्यक्तिहरू यो त कसले थपक्क सिकाएको छ, यसको स्क्रिप्ट लेखाउँछ अनि यसलाई बोल्न लाउँछ भनेर पनि हामीलाई साँच्चै भन्दाखेरि कसैले स्क्रिप्ट पनि दिने होइन र कसैले केही पनि गर्ने होइन। वास्तवमा नेपाली जनताले चाहेको समाज यस्तो हो भनेर नेपाली जनताले देखेको त्यो छर्लङ्गपन हामीले पनि देख्न सक्छौँ कि भन्ने भावनाले हामी अघि बढेका छौँ। र हामीलाई धेरैजना व्यक्तिहरूले अब चाहिँ कता कता हो, कता कता हो, ढलफलिएको हो कि भने त्यो धमिलो पानीमा माछा मार्नेहरू धेरै हुन्छन्, तर हामीले धमिलो पानी हुन दिन हुँदैन भनेर लागि परेका छौँ। धेरैजना व्यक्तिहरू भन्छन् मिडियामा आउँदैमा के बोल्नु त पऱ्यो नि त, केही न केही कुरा त जनतालाई त केही न केही कुरा त भन्नु पऱ्यो नि त। वास्तवमा कोठाभित्र लुकेर त हुनेवाला केही होइन होला। आन्दोलन गरिसकेपछि भित्रभित्रै गर्ने होइन। लगभग लगभग 36-38 दिन भयो होला हामी हिँडिरहेका छौँ, गरिरहेका छौँ, गल्दैनौँ हामी। थाक्ने हामीलाई छुट छैन, हामीलाई पछाडि पर्ने छुट छैन। अब अघि बढिसकेको हो, हाम्रो गन्तव्य भनेको टाढाको छ। हामीले दूरदृष्टि राखेर हेरेका छौँ। हामीलाई छोटो पपुलारिटीका निम्ति छोटो, अहिले सडकमा हिँड्दाखेरि धेरैजना व्यक्तिहरूले चिन्नुहुन्छ, प्रवेश दाहाल होइन तपाईँ भनेर भन्नुहुन्छ। हो, मै हो प्रवेश दाहाल हुन्छु। अनि तपाईँलाई मिडियामा देख्दा अर्कै देखिन्छ, फेरि अर्कै हुनुहुन्छ। म त साधारण मान्छे तपाईँहरू जस्तै हो, अनि किन मलाई त्यो देख्नुहुन्छ? अनि तपाईँसँग केही छैन किन हुनु पर्यो? नेपाली जनताको जनजीवन नसुध्रिउन्जेल हाम्रो जनजीवन चाहिँ फुत्तै आउने बित्तिकै सुध्रिनु पर्ने भन्ने त केही होइन होला नि त। धेरैजना व्यक्तिहरू अर्कै रूप देखाउन थालिसक्नु भएको छ, तर हामी देखाउँदैनौँ। प्रष्ट कुरा हो। म त गाउँ जाने हो, अस्ति सार्वजनिक बसमा लगभग 3 दिन जाममा परेर आएको मान्छे, धेरैजना व्यक्तिहरू असुरक्षित हुन्छस् त भन। के को असुरक्षित हुनु? आफ्नै गाउँका दाजुभाइ, आफ्नै गृह जिल्लाका आफ्नै नेपाली जनतासँग, नेपाली दाजुभाइसँग हिँड्दा आफू असुरक्षित, त्यो हिँडेको नेतृत्व गर्न मतलब सडकमा एउटा अभियान चलाएर हिँडेको मान्छे असुरक्षित हुन्छ भने को चाहिँ सुरक्षित छ त यो देशमा? त्यसरी सम्झिने हो भने त। त्यसो हुँदा मैले भन्न चाहेको के भने को सुरक्षित को असुरक्षित भनेर सडकमा त्यो गर्नुभन्दा पनि नेपाली जनताले यतिखेर खबरदारी गर्ने हो, भन्ने हो, सुझाव दिने हो। तर खबरदारी भनेको विरोधका लागि विरोध होइन क्या। के चाहेको त परिवर्तन, त्यो परिवर्तनका निम्ति विरोध हो नि त। हामीले चाहेको यो विरोधका लागि विरोध होइन, परिवर्तनका लागि विरोध थियो। आन्दोलनका लागि आन्दोलन थिएन, परिवर्तनका लागि आन्दोलन थियो। त्यो हुँदा हामीले अझै पनि म भन्न चाहन्छु, अझै पनि सकिएको छैन। केही दिन ढिलो चाँडो होला, ढिलै भए पनि अस्ति साथीहरूले भनिरहेका छन् त्यतिखेरै ढिलो भयो भने, त्यतिखेर ढिलो भयो भने अब यसरी जान सकिन्छ भन्ने पनि त बौद्धिक वर्गहरूले दिनु पर्यो होला नि त। यो देश त केही उमेरसम्मको मात्र त होइन होला नि त। 13 वर्षदेखि 28 वर्षभन्दा पनि त्यो सम्पूर्ण नेपाली जनताले चाहेको समाज त केही न केही व्यक्तिहरूले मात्र त दुई चारजना व्यक्तिले भन्दैमा त परिवर्तन नआउला नि त। त्यो हुँदा मैले भन्न चाहेको के छ भने स्थानीय स्तरदेखि गाउँ टोल समाजदेखि अब उठ्नुपर्छ। अब हिजोका दिनमा जसरी आज गाउँ स्तरमा युवाहरू पुग्नु भएको छ दसैँ तिहार छठ मनाउनका निम्ति, उहाँहरूले पनि गाउँ स्तरमा जनचेतना छर्नुपर्छ। हामी आउन चाहन्छौँ, हामी त्यो गाउँ र बस्तीमा जनचेतना छर्न चाहन्छौँ, मुलुकको परिवर्तन यसरी हुन्छ भन्न चाहन्छौँ। हामी हिजो पनि त्यही हो र भोलि पनि त्यही अभियान चल्छ। हामी पढ्दै गरेका युवा हौँ, पढाइलाई पनि निरन्तरता दिन्छौँ र समाजमा गर्नुपर्ने भूमिकामा पनि पछाडि हट्दैनौँ। अगाडि बढिसकेको छ र पछाडि हट्ने हामीलाई छुट छैन र हामीलाई गल्ने पनि छुट छैन, थाक्ने पनि छुट छैन। हाम्रो यात्रा अनवरत रहनेछ।
यो आन्दोलनभन्दा अगाडि तपाईँहरूको नेपाललाई, समाजलाई हेर्ने दृष्टिकोण र अहिलेको यो 30-35 दिनमा ठ्याक्कै के के कुरामा परिपक्वता आयो, केमा रूपान्तरण आयो? दुवैजनालाई हो यो प्रश्न।
हामीले पहिला पहिला पनि यस किसिमका कार्यक्रमहरू गर्दाखेरि, गाउँ समाजमा जाँदाखेरि, हेर्दाखेरि, कार्यक्रमहरू गर्दाखेरि, पोलिटिकल, लिगल्ली, सोसियल अवेरका कार्यक्रमहरू गर्दाखेरि नेपाली समाजमा अझै पनि त्यति तरिकाले पर्याप्त रूपमा नलेज छैन। ठाउँ ठाउँमा हामीले विधि शासन सञ्चालन गर्दै गर्दाखेरि, कानुन बनाउँदै गर्दाखेरि राजधानी केन्द्रित मात्र बनाएर नहुने रहेछ। राजधानीमा निकै राम्रो लिटरेसी रेट छ, यहाँका मान्छेले धेरै कुराहरू बुझ्न सक्छन्, तर सबै नेपाली समाजमा उस्तै छैन। त्यसैले गर्दाखेरि अब नीति नियम निर्माण गर्दै गर्दाखेरि एकचोटि कर्णालीको समाजलाई बुझेर पनि निर्माण गर्ने पो हो कि, एकचोटि ताप्लेजुङको त्यो ओलाङचुङ गोलाको समाजको लागि पनि पो निर्माण गर्ने पो हो कि, र यसरी निर्माण गर्नुपर्छ। सबैलाई न्याय हुने किसिमको कानुनहरू बनाउनु पर्छ भन्छु म। एउटा थोरै म इक्जाम्पल पनि दिन चाहन्छु। योभन्दा 2-3 दिन अगाडि सिंहदरबार बाहिर पश्चिमबाट आउनुभएका आमाहरू 5-7 जनाको टिम थियो। उहाँहरूलाई करिब करिब 1.5 घन्टा सिंहदरबार बाहिर उभिएको भन्ने कहीँबाट जानकारी आयो र उहाँहरूको जानकारी आइसकेपछि प्रवेशजी हामी थियौँ, हामीले सोध्यौँ तपाईँहरूको वास्तविक समस्या के रहेछ भन्दाखेरि जबरजस्ती करणी सम्बन्धीकै धेरै चाहिँ त्यस्तै कुरा आएको थियो। त्यस्तोमा अलिकति उमेर नपुगेका बच्चाहरूलाई भएको कारणले गर्दाखेरि सुधार केन्द्रमा राखिएको रहेछ। तर त्यो सुधार केन्द्रमै उहाँहरूलाई गोली लागेर उहाँहरूको मृत्यु भएको रहेछ। त्यो यो भन्नुको कारण मैले यसलाई कानुनसँग किन जोड्न खोजेको भने हाम्रो नेपालको कानुनमा के थियो भने 18 वर्षभन्दा मुनिको कन्सेन्टले पनि कन्सेन्ट होइन भन्ने किसिमको थियो कानुन, अझै पनि छ। भर्खर अस्ति एकचोटि विराटनगरको उच्च अदालतले एकचोटि आदेश पनि दिएको थियो त्यो विषयमा अलिकति अब यसलाई चाहिँ भनेर। तर त्यो कानुन यहाँको लागि त सान्दर्भिक थियो होला, त्यो सबै नेपाली समाजको लागि सान्दर्भिक थिएन। कानुनका त्रुटिहरू छ, तिनीहरू पनि सच्याउनुपर्छ भन्न चाहन्छु। सबैलाई स्विट हुने खालको कानुन निर्माण गर्नुपर्छ र जनचेतनाहरू देशैभरि फैलाउनुपर्छ। अनि मात्र हामी नेपाली समाजलाई सुदृढ, न्यायोचित र सुशासनयुक्त देश बनाउन सकिन्छ र यसमा हामी सबैको भूमिका रहन्छ, नागरिक समाज, पत्रकार, विद्यार्थी र राज्य सबैको भन्न चाहन्छु।
तपाईँमा चाहिँ के रूपान्तरण आयो?
यस्तो छ, अब नेपाली जनताले छिटोभन्दा छिटो, अहिलेको परिस्थिति पनि त्यस्तै छ, अलिक छिटै परिवर्तन आएर हालोस् भनेर भन्नुहुन्छ, तर हामी पनि छिटै परिवर्तन ल्याउने पक्षमै छौँ। अब ढिलो गरेर पछाडि परेर हुनेवाला केही पनि छैन। तर नेपाली जनता, नेपाली समाज, अझ म त पूर्वमा हुर्केको मान्छे, अझ मैले मधेस पनि घुमेको छु र विराटनगरको समाज पनि बुझेको छु। अब राजधानी पनि, राजधानीमै बुझिसकेपछि लगभग 35-40 दिन बुझ्दाखेरि राजधानी भनेको त एउटा सेन्टर पोइन्ट हो। यो सबै मान्छे यहाँनिर आउनुहुन्छ, सबैका विचार र भावनाहरू फरक फरक छन्, सबैले हेर्ने दृष्टिकोण फरक फरक छन्, तर एउटा दृष्टिकोण राम्रो छ। के दृष्टिकोण? यो राम्रो मुलुक बनोस् र यो मुलुकमा हामी बस्न पाऊँ, यही मुलुकमा हामीले खान पाऊँ र यही मुलुकमा चाहिँ हामीले भन्न खोजेको के हो भन्दाखेरि विदेशै जान नपरोस् भन्ने होइन क्या। कम्तीमा विदेशै हामीले रोजगारीका निम्ति, हाम्रा साधारण जनजीवन यापन गर्नका निम्ति विदेश गइराख्न नपरोस्, यही देशमा केही गर्न सकियोस् भन्ने भावनाका युवाहरू धेरै भेटिए र नेपाली समाज त्यस्तो भेटियो। र अहिलेको परिस्थितिमा नेपाली समाजलाई हामीले सकारात्मक सोचमा नेपाली समाज छ, मुलुकको परिवर्तन पक्षधरमा नेपाली समाज छ, यही कुरा बुझ्यो।
तपाईँहरूले देख्न चाहेको, बनाउन चाहेको नेपाल चाहिँ के हो? के कारणले तपाईँहरू सडकमा आउनु पर्यो, विद्रोहमा आउनु पर्यो?
यस्तो छ, हामीले देख्न चाहेको समाज र हामीले गर्न खोजेको परिवर्तन के हो भनेर भन्नुभयो। हामीले देख्न चाहेको समाज के हो भन्दा बेथिति, भ्रष्टाचार, अन्याय, अत्याचारको कमी होस्। हाम्रा नेपाली जनताले, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैको पहल र कसैको पहुँचमा काम गर्न नपरोस्। आज एउटा पासपोर्ट बनाउन जाँदा त्यो पासपोर्ट बनाउने ठाउँमा पहुँच लाउनुपर्छ, पासपोर्ट बनाउने ठाउँमा बिचौलिया लाउनुपर्छ, त्यो पासपोर्ट बनाउने ठाउँमा पहुँच र बिचौलियाहरू लगाइराख्न नपरोस्। भन्नाले सबै काम गर्ने ठाउँमा र सेवा सुविधा लिने ठाउँमा काहीँ पनि बिचौलिया, काहीँ पनि पहल र पहुँचको काम नहोस्। क्षमता र दक्षताका आधारमा नेपाली जनताको हैसियतमा सबैले काम गर्न पाउन्। आज अघि साथीले भन्नुभयो त्यो कुरामा के थियो भने उहाँहरू आफ्ना माग र एजेन्डाहरू, आफ्ना छोराछोरी मरेको पीडाले सिंहदरबार अगाडि आउनुभएछ। मलाई फोन गर्नुभयो, मैले भित्र फोन गरेर भन्दा, मैले फोन गरिसकेपछि अहिले म थोरै पपुलर छु भन्दैमा केही पनि फरक पर्दैन, तर साधारण युवाले बाहिरबाट भित्र फोन गर्दै गर्दा हामीलाई भित्र पास मिलाउनु पर्यो भनेर भन्दाखेरि पास मिलाएर सरासरी सबै छिर्न पाउनुपर्छ भन्ने होइन, तर सिस्टमेटिक तरिकाले सर्वसाधारणदेखि सबै मान्छे भित्र छिर्न पाइयोस्, आफ्ना गुनासा सुनाउन पाइयोस्, गुनासा सुनाउने ठाउँमा नेपाली जनता पुग्न पाउन् भन्ने कुरा हो र एउटा सूचना सन्देशको माध्यमहरू सहज बनोस् भन्ने कुरा हो। र एउटा वास्तविक चाहिँ के हो भने अफवाहको पछाडि नेपाली समाज नलागौँ, वास्तविकता थोरै भए पनि ब्याकग्राउन्ड रिसर्च गर्ने गरौँ, वास्तविकता के हो भन्ने कुरा बुझ्ने गरौँ र थोरै कुराले आज हामीले अलिकति मात्र त्रुटि र मिस्टेक गऱ्यौँ भने भोलिका दिनमा ठुलो डेन्जर आउने, मतलब ठुलो हुनेछ। त्यो हुँदा अहिलेको परिस्थिति भनेको मुलुक बनाउने परिस्थिति हो, नेपाली जनता एक हुने परिस्थिति हो। अहिलेको विषम परिस्थितिमा नेपाली जनता एक बनेर अगाडि बढ्न सक्यो भने भाइचारा होस्, सद्भाव होस्, एकता होस्, दृढ सङ्कल्प होस्। आज धेरैजना व्यक्तिहरूले भनेका छन् कसैले कसैलाई अपमान गरेको छ, कसैले कसैलाई बदनाम गर्न खोजेको छ। त्यो गर्नुभन्दा पनि के कारणले अपमान गर्नुपर्ने परिस्थिति बन्यो, के कारणले बदनाम गर्नुपर्ने परिस्थिति बन्यो? एउटा नेपाली समाजमा, एउटा नेपालमा जन्मेका युवाहरूमा यस्तो भाइचारामा किन कमजोर आउँदैछ? आज आउने, अब आउने परिस्थितिमा यो भाइचारामा कमजोर आयो भने अब झन् झन् द्वन्द्वमा जान्छ देश। त्यसो हुँदा मैले जहिले भनेको छ, एउटै मात्र भनेको छ, यतिखेर हाम्रो जाति भनेको नेपाली र धर्म भनेको यो देशको सेवा गर्ने, यो नेपाली जनताको सेवा गर्ने, नेपाली दाजुभाइको सेवा गर्ने यो र वास्तविकतामा हामी रहनुपर्छ। र हामी आज नेपाली समाजले के, आज नेपाली समाजको परिस्थिति चाहिँ के भनौँ भने 2000 हामीले कमायौँ भने हामी 5000 खर्च गर्न खोज्छौँ, तर 2000 कमाउँदाखेरि 1000 खर्च गर्ने बानी बसालौँ र त्यसरी गर्दाखेरि चाहिँ हामी सुध्रिन सक्छौँ, मुलुकको परिवर्तन गर्न सक्छौँ। हाम्रो जनजीवन, जनताको जनजीवनमा सुधार आयो भने त नेपाल आफै, मुलुक आफै बनिहाल्छ नि। त्यो हुँदा सरकार आफ्नो, मतलब कि अब नेपाली समाज र नेपाली जनताले पनि एउटा थोरै भए पनि काम र मतलब त्यो काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ र लगानी गर्ने वातावरण अब नेपाल सरकारले गर्नुपर्छ र आउने पुस्ताले अब त्यो सिस्टममा जानुपर्छ र यो देशमा लगानी गर्ने वातावरण भयो भने यो देशमा युवा बस्ने वातावरण हुन्छ। ती कुराहरूको पनि अब बहस चलाउनुपर्छ। अब बहस धेरै खाले बहस चलाउन जरुरी छ।
अहिलेका राजनैतिक दलहरू, पुराना राजनैतिक दलहरूलाई तपाईँको सुझाव के छ?
पुराना राजनीतिक दलहरूलाई तपाईँहरूले समाजलाई विचलित नबनाउनुहोस्। नेपाली समाज तपाईँहरू प्रतिस्पर्धामै आउन तयार हुनुहुन्छ भने आउनुहोस्, तर नेपाली जनताले चाहेका माग र एजेन्डाहरूलाई तपाईँहरूले समेट्न सक्नु भइरहेको छैन। आज जेनजी पुस्ता र जेनजी त्यो विद्रोहले, त्यो आन्दोलनले मागेका माग र एजेन्डाहरूलाई बोकेर आउँदाखेरि उहाँहरूलाई असहज होला र नेपाली समाजलाई आज उहाँहरूले विचलित बनाउन खोज्नु भएको छ, भ्रमित बनाउन खोज्नु भएको छ। हामीले त यसो गरेका थियौँ भनेर भनिराख्नु भएको छ। उहाँहरू विगत सम्झिन चाहनुहुन्छ, उहाँहरूले विगत होइन भविष्य सम्झिन चाहनुहुन्छ भने उहाँहरूसँग पनि हाम्रो संवाद हुन्छ। हामी निषेध र प्रतिशोधको राजनीति गर्दैनौँ। हामी प्रतिस्पर्धा चल्छ, प्रतिस्पर्धा गर्दा केही फरक पर्दैन। त्यो हुँदा निषेध र प्रतिशोध एउटाले अर्कालाई प्रत्यारोप लाउनुभन्दा पनि कसरी मुलुकको परिवर्तन गर्न चाहन्छौँ, गर्न सकिन्छ भनेर गरौँ। र जेनजी उमेर पुस्ता भनेको एउटा देशभरि छन्, यो 13 वर्ष छन् नि, किन छैनन्?
तिनै दलभित्र पनि छन् नि,
उहाँहरूका छोराछोरी पनि छन् नि। नेकपा एमालेका कार्यकर्ता होलान्, कार्यकर्ताका छोराछोरी होलान्, काङ्ग्रेसका। त्यो कार्यकर्ता भनेको चाहिँ आज समाजमा भडाउन र विभाजित बनाउनका निम्ति बनाइयो क्या। उहाँहरूलाई पनि कार्यकर्ता भन्नाले एउटा नेपाली भन्ने भावना होस्, बरु कसरी जान सकिन्छ, कसरी देशको रिफर्म गर्न सकिन्छ त्यो पक्षमा बहस गरौँ, तर समाजलाई विचलित बनाउने तर्फका बहस नगरौँ। र अबको आउने वातावरण कसरी हो भन्ने कुरा पनि राजनीतिक दलले पनि भन्नुपर्छ। त्यसै हिजोको विगत सम्झाएको सम्झाइ गरेर हुनेवाला केही पनि छैन र आउने भविष्य के हो र मुलुक कसरी परिवर्तन गर्ने हो भन्ने तर्फका बहस चलाउनुपर्छ भन्न म सुझाव दिन चाहन्छु।
यो सरकारलाई चाहिँ सुझाव के छ?
यो सरकारले आज म के गर्दैछु र भोलि के गर्छु भन्ने कुरामा एकदम ध्यान दिनुपर्छ। नेक्स्ट भन्ने कुरा के, आज मैले यो यो काम गरेँ, भोलि यो काम गर्न सक्छु भने सरकार बढ्नुपर्छ। एक्जुकेसनमा सरकार जानुपर्छ। सरकार अहिले बोल्ने होइन, सरकारले काम गरेर देखाउनुपर्छ। जनताहरू धेरै निराशा छ, निराशाभित्रको आशाको किरण दियो बाल्नुपर्छ यो सरकारले। र यो सरकारले विशेष गरी किसानहरूले उत्पादन गरेको कुरालाई पनि बजारको व्यवस्था गर्नुपर्छ। त्यो जुम्लाको स्याउ, त्यो पूर्वको ताप्लेजुङको अलैँची कसरी व्यवस्था गर्ने, दुईवटा इक्जाम्पल मात्रै दिएँ, धेरै कुराहरू छन्। यी किसानहरूको समस्यालाई सम्बोधन गर्नु पर्छ सरकारले। र जुन किसिमको बाटोको बिचमा बिचौलियाको प्रक्रिया चल्छ यहाँ, त्यहाँ 60 रुपियाँ केजी पाउने स्याउ या 200 रुपियाँ हुनुपुग्छ, तर किसानले त्यहाँ 60 रुपियाँले पाउँछ भने 200 रुपियाँ केजी जनताले किनेर खान्छ। त्यो कुरामा भने सरकार पारदर्शिता हुनुपऱ्यो, त्यो कुरामा ध्यान दिनुपर्छ र उत्पादनमा सरकारले जोड दिनुपर्छ र ब्युरोक्रेसी रिफर्ममा पनि सरकारले जोड दिनुपर्छ। असक्षम, अयोग्य र त्यस्ता व्यक्तिहरू छन् भने, कसैको काखी च्यापेर नियुक्ति भएका छन् भने तिनीहरूलाई प्रेसर दिएर हटाएर राइट म्यान राइट प्लेसको कन्सेप्टमा पनि जानुपर्छ भन्छ सरकारलाई।
अब फागुन 21 मा निर्वाचन घोषणा भएको छ। घोषित मितिमा निर्वाचन हुने सम्भावना कति देख्नुहुन्छ तपाईँहरू?
घोषित मितिमा निर्वाचन हुने सम्भावना कति देख्छौँ भन्दा पनि यतिखेरसम्म राजनीतिक दलका साथीहरूले निर्वाचन भन्ने कुरा छिमेकी राष्ट्रदेखि लिएर सबै राष्ट्रले स्वीकार्नुपर्छ। त्यो स्वीकारोक्ति हुन्छ हुँदैन, राजनीतिक दलले स्वीकार्छन् स्वीकार्दैनन्, तीतर्फ पनि हेर्नुपर्छ। र उहाँहरूले पनि यतिखेर कसरी अगाडि बढ्न सकिन्छ, निर्वाचन हुन्छ हुँदैन भन्दा पनि जहाँसम्म लाग्छ आशा गरौँ हुन्छ होला। तर मैले भनेको छ जनताका माग र एजेन्डा पुरा गरेर मात्रै निर्वाचन गरेदेखि चाहिँ सहज होला, आउने परिस्थिति राम्रो बन्ला भन्नेतर्फ हामी छौँ।
निर्वाचनमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ? 21 वर्ष तन्नेरी दुवैजना, त्यसैले आफै त उम्मेदवार बन्न कम्तीमा 25 वर्ष लाग्छ, तर तपाईँहरूको भूमिका कस्तो हुन्छ? कसलाई समर्थन गर्नुहुन्छ अथवा पार्टी नै खोल्न त सकियो नि त?
होइन, यस्तो छ, त्यसको बारेमा चाहिँ हामी परिवर्तन पक्षधर छौँ। हामी मुलुकको सुशासन चाहन्छौँ मुलुकमा, र भ्रष्टाचार मुक्त समाज चाहन्छौँ र यो देश विकास भएको हेर्न चाहन्छौँ। त्यस्ता पक्षहरूलाई, त्यस्ता शक्तिहरूसँग सहकार्य हुन सक्छ। त्यस्तो पद्धति हामी मुलुकको परिवर्तन गर्नका निम्ति सहयोगार्थ भूमिका रहन सक्छ।
त्यतिखेर विचार गर्नुपर्ने परिस्थिति बन्न सक्छ। अहिले भनेको हामी यी माग र एजेन्डा र शहीद र घाइतेले देखेका सपनाहरू पुरा गर्नुपर्छ, यी पक्षमा हामी छौँ। र उमेर पनि अब हाम्रो उमेर पुगेको छैन वास्तवमा भन्ने हो भने त्यो उमेरले पनि रोक्छ। र हामीलाई अहिले पनि हामी के हो भनेदेखि हाम्रा यात्राहरू अगाडि बढ्छन्, तर पोजिटिभ सकारात्मक तरिकाले, मतलब कि नेपाली जनताले चाहेको र सहजता त्योतर्फमा हामी अगाडि बढ्छौँ। हामी देखासिखी गर्ने होइन, हामी एउटा व्यवहारिक रूपमा अगाडि बढ्न खोजिरहेका छौँ र त्यही व्यवहारिक रूपमा नेपाली जनताले चाहे बमोजिम अगाडि बढ्छौँ। र अब नेपाली दाजुभाइहरूले पनि भन्नुपर्छ, दिदीबहिनीहरूले भन्नुपर्छ, आमा बुवाले भन्नुपर्छ, भाइ बहिनीले भन्नुपर्छ। अब हामीलाई सुझाव दिने हो, सल्लाह दिने हो, तर विरोधका लागि विरोध गर्ने होइन। खबरदारी गर्दा पनि यो तरिकाले अगाडि बढ भन्ने तरिकाको सल्लाह सुझाव दिनुपर्छ। हामीलाई धेरैजना व्यक्तिहरूले त्यो मेसेन्जर, फेसबुक जुन जुन माध्यम छन् ती माध्यमहरूको युज गरेर हामीलाई भन्नुपर्ने हुन्छ। र अबको हाम्रो एजेन्डा यो सरकार, यो आउने निर्वाचनलाई हामी सहयोगार्थ भूमिका गर्छौँ गर्दैनौँ भन्ने कुरा अहिले नै हामीले खुलाइहाल्ने अवस्था छैन।
लिम्बुजीको यसमा केही थप?
अब डेमोक्रेसीको ब्युटी हो पेरियोडिक इलेक्सन। सबै दलहरूलाई अघि नै भने संवादमा ल्याउनुपर्छ, जेनजीहरूलाई पनि संवादमा ल्याउनुपर्छ र आन्दोलनलाई संस्थागत गर्न सकियो भने यो निर्वाचनमा सबैलाई सहभागी भएर लानुपर्छ। नयाँ फ्रेस म्यान्डेटले यो अन्तरिम सरकारले गर्न नसकेका कार्यहरू गर्नुपर्छ भन्छु म।
तपाईँहरूले पहिलो प्रश्नदेखि नै आन्दोलनलाई संस्थागत, आन्दोलनलाई संस्थागत भनिरहनु भएको छ नि। यो जुन आन्दोलनका कारणले गठन भयो नि सरकार, अनि त्यही कुरालाई किन व्यवस्था गरे त, किन संस्थागत नगरे त? किनभने आन्दोलन जग हो, यसमा तिनवटा कुरा यसको जग हो। एउटा आन्दोलन, जो आन्दोलनबाट जीवित हुनुभयो आन्दोलनकारी, अनि शहीद हुनेहरू र घाइते हुनेहरू, होइन? शहीद हुनेहरूलाई श्रद्धाञ्जली पनि दियो, घाइतेलाई पनि उचित सम्बोधन गरौँ, तर आन्दोलनलाई नै संस्थागत गरेन भने त यो त आन्दोलन हुँदैन त, यो त विध्वंस हुन्छ भोलि त, यो त एउटा उपद्रव पो हुन्छ त।
यो त यसो हुन्छ, तरवार टाउकोमा राखे जस्तो हुन्छ, त्यो तरवार जुनसुकै पनि झर्न सक्छ। यो सबैले बुझ्न जरुरी छ। र एउटा अलिकति नमिठो शब्द प्रयोग गर्न चाहन्छु म, सबैलाई यो हेक्का पनि रहोस्, राजनीतिक आन्दोलन मात्रै आन्दोलन होइन, जनताले गरेको आन्दोलन पनि आन्दोलन हो। त्यसैले यो आन्दोलन तत्काल संस्थागत गर्नेतिर ध्यान दिनुपर्छ।
यस्तो छ, यो धेरैजना व्यक्तिहरूले अब यो आन्दोलन घोषित र यही नेतृत्व हो, यही समिति हो, यही सङ्गठन हो भनेर भएको भए सहज हुन्थ्यो। तर यो आन्दोलन चाहिँ देशव्यापी रूपमा एउटा उमेर पुस्ताले गरेको आन्दोलन भएको हुँदा त्यो उमेर पुस्ताको प्रतिनिधिको रूपमा हिँडिरहेका युवाहरूले सहजतापूर्वक यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ र यो आन्दोलनलाई जीवित बनाउनुपर्छ भनेदेखि आन्दोलन संस्थागत गरेर राजपत्रमा प्रकाशित गर्नुपर्छ र यो सरकारलाई जीवित बनाउनुपर्छ भने आन्दोलन संस्थागत गर्नुपर्छ। नभएदेखि भोलि यही संविधानले हामीलाई ब्याकफायर गर्छ र संसद पुनर्स्थापना हुन्छ, हाम्रो अस्तित्व र हाम्रो सरकारको नामेट हुन्छ। त्यसो हुँदा यो सरकारले छिटोभन्दा छिटो, जहिले पनि छिटो र चाँडो तर विवेक पुऱ्याएर एउटा भोलिका दिनसम्म पुग्ने गरेको निसन्देह, मतलब त्यो तरिकाले अगाडि बढेर चाहिँ हामीले यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ। र यो आन्दोलनलाई संस्थागत गरिसकेपछि यो सरकारले पुर्याउनु पर्ने माग, जनतालाई पुर्याउनु पर्ने सेवा सुविधा त्यतातर्फ ध्यान दिनुपर्छ। अस्ति जब गइयो, जब गइसकेपछि राष्ट्रपतिज्यू बिरामी हुनुभयो, उहाँको के कारण थियो हामीले बुझ्न सकेनौँ। तर अब स्वास्थ्यको समस्या त प्राकृतिक नियम हो, बिरामी हुन पाइयो, तर केही हदसम्म चाहिँ के हो, शङ्काको पो हो कि भने जस्तो पनि लाग्यो। तर उहाँ बिरामी भएर हस्पिटल जानुभएछ भन्ने सुन्यो, उहाँलाई स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। र हामी विचलित भएका छैनौँ र जनताले मागेका पपुलर जनता, मतलब कि पपुलर म्यान्डेट के छ, जनताले चाहेको के हो भन्नेतर्फ हामी एकदमै लागि परेका छौँ र जनताका सल्लाह सुझावहरू लिइरहेका छौँ। बरु सल्लाह सुझाव दिनका निम्ति नेपाली जनतालाई आह्वान र आग्रह गर्न चाहन्छौँ। र यतिखेर भनेको सबैजना सहजतापूर्वक अगाडि बढ्ने हो र यात्रा गर्दाखेरि कसैले पनि दुईटा ढुङ्गामा खुट्टा हाल्ने होइन, एउटै ढुङ्गामा खुट्टा हालेर अगाडि बढियो भने यात्रा गर्न सम्भव हुन्छ। तर दुईटा ढुङ्गामा खुट्टा हालिसकेपछि यता र उता भएपछि त्यो ढुङ्गा लड्छ र दुईटै ढुङ्गा लडिसकेपछि यात्रा सकिन्छ। त्यो।
लिम्बुजीले केही थप्नुहुन्छ यसमा?
अघि नै भनिसकेँ मैले, विशेष गरी एउटा हुनुपर्छ, सरकार दूरदर्शी हुनुपर्छ, पछिसम्म सोच्नुपर्छ, फेरि त्यो पछि हतियार झरेर टाउको फुट्ने हो कि भन्ने विषय पनि हुन्छ। त्यसैले गर्दाखेरि संस्थागत भन्ने विषय सबै नेपाली जनताको माग पनि हो। अहिले जेनजी पुस्ताको नि सबैको माग हो। सरकारले यो कुरामा अति ध्यान दिनुपर्छ र तत्कालै यो कुरालाई सम्बोधन गर्नेतिर ध्यान दिनुपर्छ।
अब अन्त्यमा साझा सन्दर्भबाट टुङ्ग्यौँ। नेपाली जनताले हरेक आन्दोलनमा आन्दोलनकारीलाई आशाका रूपमा हेर्छन्। यदि त्यो आशालाई पूर्ण गरिएन भने तुरन्त निराशाका रूपमा बुझ्छन्, होइन? पछिल्लो 1-1.5 महिना यता तपाईँहरू हाई हाई हुनुहुन्छ, होइन?
के आह्वान गर्नुहुन्छ तपाईँ नेपाली जनताहरूलाई जसले तपाईँहरूसँग आशा र अपेक्षा गर्नुभएको छ?
आशा र अपेक्षा गरेका नेपाली जनताहरूलाई, नेपाली दाजुभाइ, म त जनता पनि भन्दिनँ, म खासमा भन्यो भने एउटा युवा हुँ। म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई के भन्न चाहन्छु भने परिवर्तन चाहेका हौँ भने हामीले यतिखेर परिवर्तन गर्नका निम्ति सबैले सल्लाह सुझाव र खबरदारी दबाब दिनुपर्छ। र यतिखेर मुलुकको परिवर्तन यतिखेर गर्न सकिएन भने, यतिखेर निर्णय लिन सकिएन भने कहिले लिने भने जस्तो हुन्छ। र सबैलाई हामीले के भनेदेखि अब कोही पनि विरोध गर्ने, एकले अर्कालाई प्रत्यारोप ल्याउने भने हामीले कसैलाई आरोप प्रत्यारोप गरेको छैन, हामी कोही व्यक्तिलाई आरोप प्रत्यारोप लाउँदैनौँ। हामी एउटा विधि र पद्धति बनाएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ र हामीले मागेका माग र एजेन्डामा विचलित छैनौँ। र पहिलो कुरा आन्दोलन संस्थागत गर्नका निम्ति नेपाली जनताले पनि खबरदार गर्नुपर्छ र यो आन्दोलनलाई संस्थागत गर्न सकियो भने भोलिका दिनसम्म पनि यो सरकार पनि जीवित रहन्छ र आन्दोलनकारीले मागेका माग र एजेन्डाहरूलाई पनि जीवित राख्न सकिन्छ र त्यति यो इतिहासलाई पनि जीवित राख्न सकिन्छ। बोलेका भाषणहरू रहलान्, बोलेको भिडियो फुटेजहरू रहला, तर वास्तविकमा के भएको थियो भन्ने कुरा रहँदैन। त्यो हुँदा आन्दोलनलाई संस्थागत र आन्दोलनलाई लिपिबद्ध रूपमा गर्न सकियो भने त्यो इतिहासका पानामा रहनेछ र अहिले ल्याएको परिवर्तन भोलिका दिनसम्म सम्झन लायक बन्नेछ। त्यो हुँदा अहिले नै परिवर्तन गरौँ, बरु कसरी हुन्छ, कुन तरिकाले हुन्छ, कुन तरिकाले छलफल गर्ने हो तीतर्फ छलफल गरौँ, तर सहजतापूर्ण छिटोभन्दा छिटो जेनजीहरूसँग संवाद गरेर राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले ढलफल गरेर यो आन्दोलनलाई तपाईँहरूलाई शहीद घाइतेहरूलाई हामीलाई जति पिँडल्नेछ उहाँहरूलाई पनि त्यति नै पिँडल्नेछ। त्यो हुँदा अहिलेको परिस्थितिमा तार्किक, बौद्धिक सबै कुरा, भावनात्मक सबै कुरालाई समेटेर मुलुकको परिवर्तन गर्नका निम्ति यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ र आन्दोलन संस्थागत गर्ने कुरा एउटा कुरा भयो र माग र एजेन्डा पनि पुरा गर्नुपर्छ।
जनतालाई के छ आह्वान अन्त्यमा?
सबै जनताहरूले निराशा नहुनु, आशाको किरण देख्नु। अलिक ढिलो होला तर पक्कै परिवर्तन हुन्छ, सुशासन हुन्छ, न्याय हुन्छ, पारदर्शिता हुन्छ, जवाबदेहिता हुन्छ, समाज परिवर्तन हुन्छ भन्न चाहन्छु। र अन्त्यमा के पनि भन्न चाहन्छु भने टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णले धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँले हामी जस्ता युवाहरूलाई दिनुभएका अवसरका निम्ति लाखौँ लाख धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामी जस्ता युवाहरूलाई यसरी नै अवसर दिँदै लानुहोस् र पत्रकारिता मार्फत तपाईँले जुन किसिमका सकारात्मक किसिमका कुराहरू दिनुहुन्छ त्यसले नेपाली समाजलाई सकारात्मक परिवर्तन दिएको छ र यस्ता किसिमका न्युजहरू तपाईँले निरन्तर दिन भन्न चाहन्छु भन्दै मेरा शब्दहरू यहीँ अन्त्य।
हस्, यो आन्दोलनको राप छ, ताप छ, तर प्रकाश छैन भने जस्तै एउटा तपाईँहरूमा आएको परिपक्वता चाहिँ के हो भने एक महिना अगाडि तपाईँहरूमा अलि ठुलो गर्जन देखिन्थ्यो होला, आवाज ठुलो देखिन्थ्यो होला, त्यहाँभित्र तर्क र विवेक कम सुनिन्थ्यो होला, वाइवाई त धेरै पाउनुहुन्थ्यो होला, तर लामो यात्राको घोडा हो भने त्यो बरु कहिले लम्किन्छ तर चम्किनु धेरै पर्दैन, बिस्तारै लम्कियो भने गन्तव्यमा पुगिन्छ। र सबैले थाहा पाउनु पर्ने कुरा के हो भने कुनै पनि कुरा टिकाउ छ भने त्यो टिक्ने हुन्छ, बिकाउ कुरा गरियो भने त्यो क्षणभङ्गुर हुन्छ। सकेसम्म तपाईँहरू मिल्नुहोस्, एक ठाउँमा एकीकृत हुनुहोस्, व्यक्तिगत र अहिलेको स्वार्थलाई भन्दा दीर्घकालको स्वार्थलाई हेर्नुहोस्। हिजोका दलको विकल्प अथवा त्यसलाई विस्थापन गर्न पनि तपाईँहरू अगाडि आउन सक्नु भएन भने त्यो दुःस्वप्न हुन्छ, त्यो दुःस्वप्नको भारी चाहिँ तपाईँहरू पनि बन्नुपर्छ। तर निराश नहुन, तपाईँहरू निराश हुनुभयो भने नेपाली समाज झन् निराश हुन्छ। त्यसैले खबरदारी गर्नुहोस्, हामी तपाईँहरूलाई खबरदारी गर्छौँ, साथ समर्थन छँदैछ। समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो खोटाङका प्रवेश दाहाल र लेटाङका टिकाराम लिम्बू। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।